लागि आदरणीय सरलाई अनुरोध पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने विगत लामो समयदेखि यस्तो चाहिँ अत्यन्त हितकारी, बहुउपयोगी, विद्यार्थीहरूको लागि एउटा चेतना जगाउने र उहाँहरूलाई चाहिँ एक्जाममा प्रिपरेसन हुने खालको तरिकाले चाहिँ जुन यो कक्षाहरूको सञ्चालनलाई निरन्तरता दिनुभएको छ विगतदेखि नै, त्यसको लागि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु।
दिवाकर सर।
र मलाई फेरि धेरैजनासित जोडिने जुन मौका दिनुभयो यहाँले चाहिँ मेरो बारेमा व्याख्या गरे जस्तो त म होइन, तर पनि जुन खालको यहाँले शब्द चयनले मलाई चाहिँ एप्रिसिएट गर्नुभयो र यहाँले चाहिँ भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यो क्लास मैले अब सुरु गर्न गइरहेको छु र सबै यसमा चाहिँ सहभागी हुने सबै साथीहरूलाई गुड इभिनिङ भन्न चाहन्छु म। र यो जहाँसम्म हिजोको क्लासमा पनि कतिपय तथ्याङ्कहरूमा चाहिँ अलिकति यो चाहिँ मिलेन कि भन्ने कुरा गर्नुभएको थियो। तथ्याङ्कको लागि के हुन्छ भने ठ्याक्कै हुँदैन, हेर्नुहोस्, त्यो पर्टिकुलर डेटको हुन्छ। त्यो पर्टिकुलर डेटमा 3 महिना 4 महिनासम्म हामीले 4-5 महिनासम्म कन्सिडर गर्न सक्छौँ, अथवा त्यो भएन भने कुनै एउटा आर्थिक वर्षलाई लिन्छौँ। हेर्नुहोस्, बेस त्यो आर्थिक वर्षलाई तोकेर भन्नुपर्छ, सोर्सेसहरू दिनुपर्छ। आर्थिक वर्षलाई बेस गऱ्यौँ भने 6 महिना विगतको भए पनि अब अर्को यो आषाढ नसिद्धिएसम्म अगाडिको आषाढलाई हामी बेस गर्छौँ भने पनि त्यसलाई हामीले चाहिँ यो रङै गऱ्यो, यस्तो भयो भन्ने चाहिँ त्यो गरेका छैनौँ हामीले चाहिँ कपीहरू हेर्दा सबै गर्दाखेरि होइन। यद्यपि अब सही डाटा दिने प्रयत्न गर्छु मैले पनि। म आफैमा पनि कतिपय मिस्टेकहरू त पक्कै हुनसक्छ डाटागत कुराहरूमा। यसलाई त्यस्तो रहेछ भने पनि यहाँहरूले सुधार गरेर आफैले चाहिँ बुझ्नुहोला भन्ने मैले अनुरोध गर्दै म आजको विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। ल, धन्यवाद सबैजनालाई। र यो अब आज के छ भने अब स्लाइडहरू पनि लामो छ आज, अलिकति तपाईँहरूले त धैर्यतापूर्वक बढी सुन्नुपर्ने र मैले पनि अलिक बढी इफोर्ट गर्नुपर्ने छ, किनभने दुईवटा सब्जेक्ट छ। दुईवटा सब्जेक्टमा धेरै कन्टेन्टहरूलाई त्यो अब यहाँ टपिक्समा साथीहरूले छुट्याउनु भएको भन्दा पनि अझ बढी त्यसबारेमा गहिरिएर एउटा माइक्रो लेभलमा चाहिँ क्लियरिफिकेसन होस् भन्ने दृष्टिकोणले मैले टपिक्सहरू राखेको छु एकातिर। अब यो 98 स्लाइड हुनुको कारण चाहिँ इङ्ग्लिस मिडियममा पनि राखिदिएको छु, किनभने मैले यो फेस गरेको छु मैले धेरै टिचिङ इन्स्टिच्युटहरूमा कि मैले नेपालीमा मात्रै बोलेर पनि हुन्न, इङ्ग्लिसमा चाहिँ बोल्नुपर्ने हुन्छ। इङ्ग्लिसमा नेपालीमा नोट दिएर पनि हुन्न, इङ्ग्लिसमा दिनुपर्ने हुन्छ। मैले दुई खाले माध्यम अपनाउने समस्याबाट म गुज्रिरहेको हुँदा यो समस्या पर्नु स्वाभाविक हो साथीहरूलाई, किनभने इङ्ग्लिस मिडियममा लेख्नलाई त इङ्ग्लिसमा चाहियो नि त हो। त्यसले गर्दा धेरै मान्छेहरूले इङ्ग्लिसमा लेख्नुहुन्छ। अब त्यो राम्रो कुरा पनि हो। छोटो थोरै लेखेर पनि हामी धेरै कुरा पुऱ्याउन सक्छौँ इङ्ग्लिसमा। नेपालीमा पनि लेख्नुहुन्छ, त्यत्तिकै राम्रो छ। अब साहित्य तपाईँहरूले नेपालीमा लेख्नुहुन्छ, इङ्ग्लिसमा लेख्नुहुन्छ, तर एउटा कुरा मेरो अनुरोध के हो भने कसैले नेपालीमा बोलिरहेछ भने त्यसलाई इङ्ग्लिसमा कन्भर्ट त पक्कै गर्न सक्नुहुन्छ भन्नेमा म आशावादी छु, किनभने इङ्ग्लिस मिडियममा लेख्नेले त यो भनेका सिम्पल कुराहरू त बुझिहाल्नुहुन्छ होइन। अब त्यही भएर मैले इङ्ग्लिस मिडियममा पनि राखेको हुनाले अलिकति लामो जान सक्छ। ल, मैले अब सुरुवात गरेँ। यो ब्याङ्क तथा वित्तीय संस्थामा विगतमा भएको मर्जर प्राप्तिको समीक्षा तथा मर्जर र प्राप्तिलाई कसरी रिजल्ट ओरिएन्टेड बनाउने भन्ने कुरा हेर्नुहोस्। अब यो हामी यो मर्जर एक्विजिसन भन्ने कुरा पनि यो इन्टरनेसनल प्र्याक्टिसेसहरूबाट चाहिँ ब्याङ्कलाई कसरी सुधार गर्ने, पुँजीको कसरी विकास गर्ने, कसरी चाहिँ स्ट्रेन्थहरू कायम गर्ने विभिन्न सेक्टरमा भनेर हामीले बाहिरबाट ल्याएका सिकेका कुराहरू हुन्। यद्यपि नेपालमा मर्जर र प्राप्ति चलिरहेछ, बिग मर्जर पनि चलिरहेछ नि त, कमर्सियल ब्याङ्कहरू पनि मर्जमा गइरहेछन्। त मर्ज नै समस्याको समाधान चाहिँ, अल्टिमेट समाधान चाहिँ होइन रहेछ भन्ने कुरामा पुष्टि भइसकेको छ। यसको productivity, per employee productivity, अर्गनाइजेसन्सको productivity भन्ने कुरा यो हाम्रो डेडिकेसन, डिभोसन र डिसिप्लिनमा, एउटा गुड गभर्नेन्समा डिपेन्ड हुने कुरा हो। हामीले मर्जर त गर्छौँ, तर मर्जर पछि के समस्या आउँछ, मर्जर अगाडि हामी कुन पोजिसनमा छौँ भन्ने कुराको धेरै वैज्ञानिक, अलिकति साइन्टिफिक इन्भेस्टिगेसन हामीले नगरिकन कार्य गर्ने हुँदा मर्जर र प्राप्तिमा गएका संस्थाहरूले पनि नाफा गर्न सकेको अवस्था छैन, घाटामा गएको अवस्था छ। झन् झन् त्यो डिटोरिएट भएको अवस्थाहरू मैले देखेको छु र यहाँहरूले पनि देख्नु भएको छ। र मर्जर फेरि चाहिँ मर्जरले हामीलाई रिजल्ट नै दिएन भन्ने पनि होइन। त्यस कारणले यसलाई पछिल्लो समय चाहिँ अलिकति यो छायामा परेको जस्तो भइरहेछ। यसलाई सतर्कतापूर्वक लिनुपर्दछ। मर्जरमै गएर, मर्जर र एक्विजिसनमै गएको हो नि त, गएर पनि ब्याङ्किङ क्षेत्रको किन अवस्था सुधार हुन सकेन त? किन यसलाई चाहिँ अन्तर्राष्ट्रिय सेक्टरबाट चाहिँ 10वटा वाणिज्य ब्याङ्कलाई चाहिँ अडिट गराउनु पर्ने भयो त?
यी धेरै क्वेसनहरू छन् हेर्नुहोस् है। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ कर्मचारीको एउटा स्ट्रेन्थ, कर्मचारीले काम गर्ने व्यवस्थापनको सकारात्मक धारणा र संस्थागत सुशासनको पालनाले मात्रै हुने कुरा हो र देशको राजनीतिक स्थिरताले पनि हुन्छ। यस कतिपय कुराहरू अन्तर्राष्ट्रिय राष्ट्रिय कुराहरूले पनि हुन्छ। यद्यपि हामी आफैले गर्नुपर्छ, ब्याङ्कको सुधार भन्ने कुरा कर्मचारीले नै गर्ने हो। र अब यसमा पहिलो टपिक्सबाट म जान्छु। यो मर्जर र एक्विजिसनको अर्थ यहाँहरूले धेरै बुझ्नु भएको छ। यसलाई कर्पोरेट म्यारिज पनि भन्ने गरिन्छ होइन। यो गाभ्ने गाभिने प्रक्रियाको इतिहास लामो छ। यो दुई कम्पनी बिचमा चाहिँ एकीकृत बन्नुलाई मर्जर भन्छ। मर्जर अब जेनरली के हो भने सिमिलर संस्थाको बिचमा चाहिँ मतलब चाहिँ गाभिनुलाई चाहिँ मर्जर भन्ने र अब ठुलो संस्थाले सानोलाई चाहिँ एक्वायर गर्नलाई चाहिँ एक्विजिसन भन्ने गरिन्छ गर्नलाई। तर हामीले बोलीचालीको भाषामा मर्जरै भन्छौँ भन्दाखेरि चाहिँ होइन, दुई कम्पनी एकीकृत भएर कारोबार गर्ने हो र एक कम्पनीले अर्को कम्पनीको पुरै वा मुख्य सेयर खरिद गरी त्यस कम्पनीको नियन्त्रणलाई चाहिँ कायम गर्ने, आफूमा सार्ने हो, जसलाई हामी एक्विजिसन पनि भन्छौँ। यो 2068 पश्चात यसले गति लिएको हो नेपालमा हेर्नुहुन्छ भने। र 2042 पश्चात जब हामी इकोनोमिक लिबरलाइजेसनमा गयौँ, 1980 भनौँ, अब 1980 1990तिरबाट 46-47को प्रजातन्त्र पश्चात ब्याङ्क तथा वित्तीय संस्थामा एउटा अलिकति खुकुलो नीति तत्कालीन सरकारले, अब हेर्नुहोस् त्यति बेला त के थियो भने नि ब्याङ्क खोल्ने जागिर भर्ती केन्द्र जस्तै थियो। 30,000 जनसङ्ख्या भएको ठाउँमा चाहिँ एउटा ब्याङ्क खोल्ने नीति थियो। अब यो वित्तीय समावेशिताको कुरा गर्नुहुन्छ भने त त्यति बेला समावेशिताको त लहरै चलेको थियो, तर यो समावेशिता मात्रै भएर पनि हुँदो रहेछ, त्यसलाई सस्टेनेबल बनाउनको लागि सम्पत्ति चाहियो, सुशासन चाहियो होइन। यस्तो खोल्ने नीति भयो। यो फेरि कस्तो नीति भइदियो भने ग्रामीण क्षेत्रलाई भन्दा पनि सहरी क्षेत्रलाई चाहिँ बढी टार्गेट गर्ने नीति लियो त्यति बेला। त्यो प्र्याक्टिकल्ली सैद्धान्तिक रूपमा हामी एकातिर चाहिँ हाम्रो एउटा म्यानुअल सिद्धान्त छ भने कार्यान्वयन पक्ष चाहिँ अर्कैतिर गयो कि त्यति बेला। नेपाल राष्ट्र ब्याङ्कले 2068मा जारी गरेको मर्जर नियमावली, 2070मा आएर एक्विजिसन नियमावली, यीलाई चाहिँ सबैलाई एकीकृत गरेर पछि चाहिँ 2073मा मर्जर र एक्विजिसन नियमावली 2073 जारी भयो। त यसले पनि के भन्छ भनेदेखि यो दुई या दुईभन्दा बढी इजाजत प्राप्त संस्थाहरू बीच आपसमा भएको सम्झौता बमोजिम, सम्झौता एग्रिमेन्ट त हुनु पर्यो। अब पार्टनरसिपमा त पार्टनरसिप did हुन्छ भने जस्तै यो मर्जर र एक्विजिसनमा पनि त सम्झौता त हुने भयो नि। यो सम्झौतामा चाहिँ गाभिने संस्थाको अस्तित्व समाप्त भए गाभ्ने संस्थामा समाहित हुने होइन, हुने कार्य सम्झाउनु पर्दछ भनेर व्याख्या गरेको छ। यी शब्दले दुई या दुईभन्दा बढी इजाजत प्राप्त संस्था एक आपसमा गाभी नयाँ संस्था बन्ने कार्यलाई समेत बुझाउँछ। अब गाभ्ने संस्था भन्नाले गाभिने संस्थाको, यो गाभ्ने संस्था भन्नाले गाभिने संस्थाको जुन सम्पत्ति, दायित्व र व्यवसाय हुन्छ त्यो आफूले स्वीकार गरी लिन मन्जुर गरेको इजाजत प्राप्त संस्था सम्झाउनु पर्दछ भनेर भनिएको छ। र गाभिने संस्था भन्नाले आफ्नो सम्पत्ति, दायित्व, व्यवसायलाई गाभ्ने संस्थामा हस्तान्तरण गर्ने र तथा गाभ्ने कार्य समाप्त भएपछि त्यसले कानुनी अस्तित्व चाहिँ समाप्त हुने, गाभिने संस्थाको कानुनी अस्तित्व पक्कै पनि रहँदैन अर्कोमा गाभियो भने हुने इजाजत पत्र संस्था सम्झाउनु पर्दछ। यस्तै प्राप्ति भन्नाले एउटा इजाजत प्राप्त संस्थाले अर्को इजाजत प्राप्त संस्थालाई खरिद प्रक्रियाद्वारा आफूमा समाहित गर्ने कार्य सम्झाउनुपर्छ भनिएको छ त्यहाँ। सो शब्दले लक्षित संस्थाले प्राप्त गर्ने संस्थामा विलय हुनु पूर्व गरेका सम्पूर्ण करारिए एग्रिमेन्टहरू दायित्व स्वीकार गर्ने कार्य समेतलाई जनाउँछ। अब कुनै गाभिन्छ भने उसका सबै दायित्वहरू राम्रा नराम्रा, खराब असल सबै कुरा, स्ट्रेन्थ विकनेस होइन, सबै कुरालाई एक्सेप्ट गर्नु पर्यो नि, गाभिने संस्थाले लिनु पर्यो। हेर्नुहोस्, प्राप्त गर्ने संस्थालाई हामी एक्वायरर भन्छौँ भन्नाले अर्को इजाजत प्राप्त संस्थालाई आफूमा समाहित गर्ने मूल संस्था सम्झाउनु पर्दछ भनेर त्यहाँ उल्लेख गरिएको छ। अब यसलाई चाहिँ त्यो खालि अर्थको कुरा हो, अर्थ चाहिँ सिम्पल छ, यहाँहरूले बुझ्नु भएको छ। यसलाई इङ्ग्लिसमा राखिदिएको छु, अब इङ्ग्लिसमा भन्नुपर्ने जरुरी आएन, यहाँ रिडिङ गर्नु होला मेटेरियलहरू। यो अब यसको चाहिँ यो मर्जर र एक्विजिसनको उद्देश्य के थियो भनेदेखि व्यवसायको ऋणको लागत कम गर्न। अब हुन्छ नि व्यवसायले चाहिँ ऋणमा अथवा अपरेसन खर्चमा जति कस्ट छ नि, हो त्यो कस्टलाई चाहिँ मर्जर हुँदाखेरि चाहिँ के भने कस्ट पनि कम हुन्छ, कस्ट सेयरिङ हुन्छ, सेयरिङ भएको आधारमा कम हुन्छ भनेर चाहिँ अब यो उद्देश्य राखिएको छ। तर त्यस्तो भन्दा पनि अब झनै कस्टली भयो क्या पछिल्लो समय चाहिँ। यो पुँजी वृद्धि गर्नको लागि बढी टार्गेट गरियो होइन, पुँजी वृद्धि गर्ने यो बासेलको नियमअनुसार चाहिँ पुँजी वृद्धि गर्नुपर्ने भयो। त्यस्तै मजबुत वित्तीय संस्था निर्माण गर्ने भन्ने उद्देश्य राखियो। देशमा एउटा वित्तीय स्थायित्व, फाइनेन्सियल स्टेबिलिटी, यो ग्राहकलाई सेटिस्फाई गर्नुपर्छ। ग्राहकमुखी ब्याङ्किङको लागि चाहिँ आफू एउटा सस्टेन, आफू एउटा भनौँ न नेटवर्क राम्रो भयो भने र स्रोत र साधनले सम्पन्न भइयो भनेदेखि के हो त, ग्राहकलाई हामी बढी समावेशी रूपमा अब अगाडि बढ्न सक्छौँ र ग्राहकको सन्तुष्टिलाई चाहिँ पुरा गर्न सक्छौँ भन्ने उद्देश्य लिएको थियो। यो शाखा सञ्जाल मार्फत वित्तीय समावेशिता र साक्षरता बढाउने पनि यसको उद्देश्य हो र यो सुशासनलाई बढाउने, जोखिमलाई कम गर्ने पनि यसको उद्देश्य हो। नियमन र अनुगमनमा एउटा चाहिँ अलिकति सहजता होस्, दक्ष कर्मचारीहरू अर्को संस्था गाभ्दाखेरि त्यहाँ भएका एक्सपर्टिजसित आफ्नो यो एक्वायर गर्ने संस्था र आउने संस्था दुईटाको बिचमा चाहिँ एउटा सोसियलाइज हुन सकोस्, होइन, कर्पोरेट म्यारिज भन्छ नि त, सोसियलाइज हुन सकोस् भन्ने पनि यसको उद्देश्य हो। यो अब यसको उद्देश्य नाफा बढाउने, होइन, कर तिर्ने, सरकारलाई पनि कर तिर्ने क्षमता होइन बढोस् भन्ने हो। कम्पनीका सेयर धनीको पनि सेयर मूल्य बढोस् है, कम्पनीको सेयर धनीहरूले चाहिँ बढी रिटर्न प्राप्त गर्न सकुन् भन्ने पनि उद्देश्य हो। तर यो सबै कुराहरू उद्देश्य त हामी राख्छौँ होइन, तर अब त्यो उद्देश्य अनुरूप चाहिँ सबै कुरा पुरा त कहाँ हुन्छ र त्यो अब यो राखेका उद्देश्यमा 40-50% रेसियोमा मात्रै पुरा भएको अवस्था हो। यो बजार हिस्सालाई चाहिँ मार्केटलाई पनि बढाई नाफा बढाउन र नयाँ बजारमा प्रवेश पाउन, नयाँ नयाँ चाहिँ ब्याङ्किङ मार्केटहरू क्रिएट गर्ने, जस्तै इन्टरनेसनल लेभलमा पनि हामीले ब्रान्चहरू खोल्ने, यस्तो गर्नको लागि चाहिँ अब स्ट्रङ जति सक्दो आफ्नो चाहिँ एउटा ब्याङ्किङ हेल्थलाई मजबुत बनाउने उद्देश्य हो है। अब यो मर्जर र एक्विजिसनको अब्जेक्टिभ भनेर यहाँ इङ्ग्लिसमा राखिदिएको छु मैले, यसलाई हेर्नु होला। अब नेपालमा वित्तीय क्षेत्रमा मर्जर एक्विजिसनको विकास क्रमलाई पनि अलिकति हेरौँ। यो विकास क्रमलाई हेर्दाखेरि यो लक्ष्मी ब्याङ्क हाइसेफ बिचमा चाहिँ 2061 सालमा भएको गाभ्ने र गाभिने घटना यो पहिलो घटनाको रूपमा देखिन्छ। तथ्याङ्कहरू हेर्दा नेपालमा नीतिगत व्यवस्था अघि नै लक्ष्मी ब्याङ्क र हाइसेफ बङ्गलादेश र Nepal Bangladesh finance, Narayani finance, national finance, Nepal Bangladesh bank र श्रीलङ्का मर्चेन्ट फाइनान्स भन्ने थियो, बीच मर्जर भएको थियो फर्मल कानुन बन्नुभन्दा अगाडि नै। नेपाल राष्ट्र ब्याङ्कले 68 वैशाख 25 गतेबाट गाभ्ने र गाभिने नियमावली जारी गर्यो। त्यसपछि 150 भन्दा बढी वित्तीय संस्थाहरू यसमा सहभागी भए। हालसम्म 115 भन्दा बढी वित्तीय संस्था घट्न पुगेको देखिन्छ। अब अहिले त अझै 115 भन्दा पनि बढी भनेपछि 120-22 भइसक्यो होला। मर्जर र एक्विजिसनको एउटा चाहिँ लहरै चल्यो एक ताका। वित्तीय संस्थाको सङ्ख्यात्मक विस्तारमा नियन्त्रण ल्याइए तापनि नेपाल सरकारको यो के 753 स्थानीय निकायमा शाखा विस्तार गर्ने नीतिले फेरि शाखा विस्तारलाई चाहिँ तीव्रता दियो र शाखा तीव्रता दियो एकातिर भने अब अर्कोतर्फ चाहिँ अब अहिले हालसालै चाहिँ यो शाखा मर्जको लहर चल्न थालेको छ फेरि। हेर्नुहोस् है, अब यो हिजो पनि यसको क्वेसन आएको थियो, त्यो कन्ट्रोभर्सियल कुरा छ। अब हामी एकातिर शाखा बन्दै गर्दैछौँ होइन भने अर्कोतिर चाहिँ यो वित्तीय समावेशिताको पनि कुरा गर्छौँ र यसलाई चाहिँ होइन शाखा विस्तारको कुरा पनि गर्छौँ। हाल ब्याङ्क तथा वित्तीय संस्थाको कायम सङ्ख्या चाहिँ 106 हो। अब पछिल्लो समय वाणिज्य ब्याङ्कहरूमा बिग मर्जरको कार्यान्वयन पनि भइरहेको छ, यहाँहरूले देखिरहनु भएको छ यो कुरालाई पनि। र नेपालको वित्तीय क्षेत्रमा मर्जर र एक्विजिसनको आवश्यकता किन आयो त भन्ने कुरा त अब सरस्वती हामीलाई धेरै कुरा थाहा छ, किनभने एकातिर नन पर्फर्मेन्स एसेट पनि बढिरहेको थियो, यो पुँजीगत आधार पनि कमजोर भइरहेको थियो, एउटा वित्तीय स्थायित्व पनि राम्रोसित हुन सकेको थिएन भने ब्याङ्कहरूले चाहिँ ग्राहकलाई सेटिस्फाई दिने र ग्राहकमुखी ब्याङ्किङ, यो हाँसेर सेवा दिने लगायतका कुराहरूमा पनि चाहिँ विकास भएको थिएन। अब टेक्नोलोजिकल डेभलपमेन्ट पनि थिएन। अब यसले गर्दा चाहिँ ब्याङ्किङ विकास हुने र ब्याङ्किङ विज्ञहरूबाट पनि परिपक्वले यो मर्जर भयो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा परिकल्पना थियो, ब्याङ्किङ सुधार भइहाल्छ भन्ने थियो है। तर यो सुधार भइहाल्छ भनेर लाग्नु चाहिँ बढी हतार पनि हुनसक्छ भन्ने एक थरीकै मान्छेहरूको भनाइ थियो। त्यही भएर विक्रम सम्वत 59 साल अघि सरकारी स्वामित्वमा रहेको ब्याङ्कहरू बाहेक अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू सङ्कटग्रस्त भई लिक्विडेसनमा लैजानुपर्ने अवस्था सिर्जना भएको थिएन। तर उक्त अवधि पश्चात एकातर्फ धेरै ब्याङ्क र वित्तीय संस्था यो विभिन्न समस्याको शिकार भई खारेजीमा पनि परिसकेका थिए भने अर्कोतिर यो सूचना प्रविधिमा चमत्कारिक परिणामले गर्दा दिन प्रतिदिन चाहिँ के भने यो साइबर क्राइमहरू हुने, विभिन्न हुने यो प्रतिदिन फेरि त्यसमा चाहिँ अलिकति डिजिटलाइजमा हाम्रो नलेज पनि त्यति बेला अलि हामी ट्रेन नभइसकेको हुँदा ब्याङ्किङ जोखिमहरू पनि बढ्दै गइरहेको सन्दर्भमा यो मर्जर र एक्विजिसनले मात्र ब्याङ्कको व्यथिति हटाउँछ भन्न चाहिँ सकिँदैन थियो है। यो मुलुकको समग्र अब मर्जरको आवश्यकता अब किन पर्यो त भन्दा मैले अलि टु the point राखेको छु, अगाडिको ब्याकग्राउन्ड हो। मुलुकको समग्र ब्याङ्किङ र वित्तीय प्रणालीको सम्वर्धन गरी सोप्रतिको अब सर्वसाधारणको ब्याङ्कप्रति विश्वसनीयता अभिवृद्धि गर्नुपर्ने थियो र ब्याङ्किङ स्थायित्व कायम गर्ने, सुशासन होइन, अब सुरक्षित ब्याङ्किङ, अब कुशल र सक्षम वित्तीय क्षेत्र को चाहिँ इस्टाब्लिस गर्ने भन्ने पनि कारणबाट पनि यसको आवश्यकता महसुस गरियो। पुँजीगत आधारलाई सुदृढ बनाउने र एउटा प्रतिस्पर्धात्मक क्षमता हुन्छ नि, हामीले प्रतिस्पर्धितासित चाहिँ कम्पिटिसन कसरी, how to differentiate our product than competitors भन्ने जुन सिद्धान्त छ नि, प्रतिस्पर्धात्मक बजारबाट प्रतिस्पर्धा हुँदा हुँदै पनि हामीले कसरी फाइदा लिने भन्दा त्यो फाइदा लिन त हामीले हाम्रो प्रोडक्टलाई चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो। अब यसको विकास गर्ने पनि गर्नको लागि नि यसको आवश्यकता महसुस गरियो। अनि अब यो इजाजत प्राप्त संस्थाको वित्तीय, अब यो मानव संसाधन, टेक्नोलोजी र अन्य खालका क्षमताहरूलाई अभिवृद्धि गर्ने, सर्वसाधारणलाई चाहिँ आधुनिक र गुणस्तरीय सर्भिस चाहिँ छिट्टो छरितो दिने भन्ने कारणबाट पनि यसको आवश्यकता महसुस गरियो। र यो इजाजत प्राप्त संस्थाका यो जुन निक्षेपकर्ताहरू छ, लगानीकर्ताहरू छ, अरू स्टेक होल्डरहरू छ, सरोकारवालाहरूको हित चाहिँ कसरी संरक्षण गर्ने, यो तपाईँको लगानीकर्तालाई कसरी रिटर्न दिने, लगानीकर्तालाई त ओभरनाइट रिटर्न खोज्छ, अब यो उद्देश्य पनि राखिएको थियो। यसको आवश्यकता यो उद्देश्यको कारणबाट पनि यसको आवश्यकता महसुस गरिएको हो। र ब्याङ्किङ क्षेत्र भनेको एक्चुअली के हो भने केवल निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने र हिसाब किताब राख्ने संस्था मात्र त होइन, बरु यसले त के भने समग्र देशको आर्थिक विकास भयो, वित्तीय पहुँच भयो, रोजगारीको सिर्जना पनि गर्दछ। हामीले त्यसरी हेर्नु पर्यो। तसर्थ बेसिकल्ली भन्दा संस्थागत सुधार, प्रतिस्पर्धा बढाउन, पुँजी वृद्धि गर्न, बजार हिस्सा वृद्धि गर्न, जनमुखी ब्याङ्किङ सेवाको विकास गर्न, public oriented customer centre bank भन्छ नि, सञ्चालन जोखिम घटाउन, संस्थागत सुशासनलाई अभिवृद्धि गर्न मर्जर र एक्विजिसनको आवश्यकता महसुस गरेर सुरु गरिएको हो त्यति बेला भने। अब यसलाई चाहिँ इङ्ग्लिसमा राखिएको हो यो। अब मर्जर र एक्विजिसन विनियमावली 2073 जुन एउटा दुईवटा नियम बनेर मर्ज भयो नि, त्यो 2073को अब उद्देश्य त्यसको मेन के हो त भने वित्तीय प्रणालीको प्रवर्धन र सर्वसाधारणको विश्वासीयता बढाउन, सुशासनको विकास र सक्षम वित्तीय क्षेत्रको विकास गर्न। यसको आवश्यकता किन पर्यो भन्ने कुरा अब यो कुरा अगाडि पनि आइरहेछ। वित्तीय प्रणालीको पुँजीगत आधारमा सुधार, विभिन्न पोइन्टहरू मैले किन राखेँ भन्दाखेरि जुनसुकै एङ्गलबाट पनि एक्जाममा सोध्ने भयो क्या। अब तर के भने हामी कतिपय अवस्थामा चाहिँ एउटै कुरामा पनि कन्फ्युज भइरहेको हुन्छौँ त्यसको एन्सर दिनलाई। एकातिर आवश्यकता भन्दा पनि त्यही कुरा हो, उद्देश्य भन्दा पनि त्यही कुरा हो भन्नेतिर हामी अल्मलिएका हुन्छौँ क्या, त्यसले गर्दा पनि हो। र गुणस्तरीय सेवा दिन, वित्तीय प्रणालीमा पुँजीगत आधार राम्रो बनाउन, निक्षेपकर्ता र लगानीकर्ताको हित कायम गर्ने लगायत अरू धेरै हुन सक्छन्। यी पोइन्टहरू आफैले सिर्जना गर्न सकिन्छ। मेन कुरा बुझ्नु पर्यो। एक्जाममा, कुनै पनि एक्जाममा घोकेर पार लाग्दैन, कहिल्यै पनि हुँदैन घोकेर। एकदमै चाहिँ त्यो हिसाब फर्मुला भयो त हो घोक्ने, होइन भने हामीले बुझ्नु नै पर्छ, बुझ्ने हो। हामीले तयारी गर्दाखेरि लेख्ने पढ्ने, लेख्ने पढ्ने सँगसँगै हो क्या, पुरा हेरेर मात्रै हुनेवाला छैन, यसलाई नलेखी हुँदैन। यसले गर्दा ह्यान्डराइटिङ पनि सुधार हुने भयो। त्यो एउटा कुरालाई तपाईँलाई आउँदैन भने तिनचोटि लेख्नु, चौथोचोटिमा त्यो कण्ठ हुन्छ क्या भन्ने मेरो चाहिँ बुझाइ छ। अब यसको अब्जेक्टिभ यो भइहाल्यो। मर्जर र एक्विजिसनले ल्याउने समस्या र चुनौती के हो त भने अब यो दुई संस्था गाभिएपछि त पक्कै पनि समस्या र चुनौती त आइहाल्छ नि। यो कर्मचारी मिलान गर्नु पर्यो, अब त्यहाँ कर्मचारी बिच कन्फ्लिक्ट भएर कतिपय ठाउँमा अहिले पनि समस्याहरू छँदैछ। सेयरको मूल्याङ्कन कसरी गर्ने, एउटा ब्याङ्कको सेयर मूल्य 400 छ प्रति किता, अर्काको 200 छ, ल हेर्नु न अब समस्या। सम्पत्ति र दायित्वको मूल्याङ्कन कसरी गर्ने, अब फेरि डाटा माइग्रेसन गर्नु पर्यो, कम्प्युटराइज डाटाहरूलाई चाहिँ मर्ज गर्नु पर्यो। कर्मचारी बिचमा चाहिँ तपाईँको कस्तो भने सानो ठुलो विभिन्न तहका हुन्छन्, त्यहाँ भावनात्मक मिलन पनि त हुनु पर्यो। अनि यसले गर्दा ग्राहकमा पर्न सक्ने समस्या मर्जर र एक्विजिसनको चुनौती हुन्छन् यस्ता कुराहरू है। त्यही अलग अलग प्रविधि र प्रणालीमा चाहिँ सामञ्जस्यता एउटा चाहिँ चुनौती हो भने सञ्चालक र बिच र सञ्चालकहरू बिच व्यवस्थापन, पहिलाको व्यवस्थापन र अहिलेको नयाँ व्यवस्थापन बिचको चाहिँ एउटा समझदारीको विकास, यो पनि एउटा चुनौतीको रूपमा आएको छ। सञ्चालक समितिको चयन, प्रमुख कार्यकारी अधिकृत कसलाई बनाउने भन्ने त्यहीँ लडाइँ भइरहेको हुन्छ। हेर्नुहोस्, अब गाभिएको संस्था आउँदा एक त हामी माथि जानुपर्छ भन्ने इस्युहरू पनि नआएको होइन। कर्मचारीको पद मिलान र समायोजन ठुलै चुनौती हो। एकै स्थानमा दोहोरिएका शाखा कार्यालयको मिलान कसरी गर्ने त हेर्नु न। अब दुइटै ब्याङ्क मर्ज भयो तर दुइटैको चाहिँ बानेश्वरमै शाखा छ।
अब त्यो एकै ठाउँ राख्नु त भएन, अब त्यसलाई मिलाउनु पर्यो। नियमनकारी निकायबाट फेरि स्वीकृति लिनुपर्छ हरेक कुरामा। जनशक्तिको व्यवस्थापन त्यही कुरा भयो। सेयर पुँजीको मिलान भयो। अब सबभन्दा डिफिकल्टी जनशक्ति र सेयर पुँजी मिलानमा पनि पछिल्लो समय देखिएको हो र सम्पत्ति व्यवस्थापनमा पनि पछिल्लो समय देखिएको हो, दायित्व र सम्पत्तिमा। अब यो च्यालेन्जेस भयो, यहाँ मैले इङ्ग्लिसमा राखिदिएको छु। यो अब अन्तर्राष्ट्रिय अनुभव र अध्ययनको निष्कर्ष के देखिएको छ त यसमा भने यो भारत लगायत सन् 1987को आसियन सङ्कट, मलेसियाका ब्याङ्कहरूले भएको समस्या विगतमा, यसबाट मुक्ति पाउनलाई सन् 2000मा के भयो भने एउटा दबावमूलक मर्जर विधि प्रयोग भएको थियो त्यहाँ। र मर्जर पछि त्यहाँ के भएको थियो त भन्दाखेरि एउटा चाहिँ हामीले यो रिसर्चमा हेरेको अनुभवले चाहिँ मर्जर पछि चाहिँ पुँजी चाहिँ बढेको, जोखिम घटेको, नाफा र उत्पादकत्व पनि बढेको अध्ययनले देखाएको छ कि। रिसर्च नभएको होइन नि, त्यतिकै यो कार्यक्रम लागू भएको त होइन। र नेपालमा पनि यसमा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाबीच गरिएको एउटा निर्णय, यो 25 ब्याङ्कको सर्वे गरिएको थियो, जसमा यो उत्तरदाता चाहिँ 550 जना उत्तरदाताले मर्जर पश्चात जोखिममा सुधार आएको, संस्थागत सुधारको अवस्थामा सुधार आएको र सेवाको गुणस्तर पनि राम्रो भएको भन्ने भनाइ आयो के। अब यो वित्तीय प्रणालीमा उक्त नीतिले एउटा सकारात्मक प्रभाव पारेको भन्ने कुरा रिसर्चले पनि देखाएको छ। यो कुरालाई हामीले पोजिटिभली हेर्नु पर्यो। यसलाई पनि इङ्ग्लिसमा राखिदिएको छु मैले यही कुरालाई। र विगतमा भएका मर्जर र प्राप्तीको समीक्षा गर्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या घटेको र पुँजीको आधार बलियो भएको देखिन्छ। शाखा सञ्जाल र सेवाको पहुँच विस्तार भएको देखिन्छ। सञ्चालन खर्चमा कमी आएको देखिन्छ। र अहिले त अब यो तपाईँको टेक्नोलोजीले, डिजिटलाइजेसनले पनि त सञ्चालन खर्चमा त्यसै पनि कमी आएको छ। वित्तीय स्थायित्व, जोखिम व्यवस्थापनमा सुधार आएको, यो अपेक्षित स्तरमा कर्जा पनि अब एउटा भन्दा अपेक्षित स्तरमा विस्तार नभए पनि अलिकति पछि, अहिले मात्रै हो विस्तार नभएको, पहिला त अपेक्षित स्तरमा कर्जाको विस्तार थियो नि त मर्जर भएको टाइममा। त्यसपछि उत्पादकत्व र दक्षतामा वृद्धि हुन भने सकेको छैन। पर इम्प्लोइ प्रोडक्टिभिटी र कर्जा, मतलब यो जुन चाहिँ प्रोडक्टिभिटी हुन्छ नि, उत्पादकत्व, नाफामूलक, नाफादायकता, यसमा चाहिँ अपेक्षित वृद्धि छैन कि होइन। किनभने कर्जामा वृद्धि हुँदा बित्तिकै उत्पादनमा वृद्धि हुन्छ, उत्पादकत्वमा वृद्धि हुन्छ भन्न सकिँदैन नि। किनभने कर्जाको विस्तार सँगसँगै त्यसको अनुगमन गर्ने, कर्मचारीको क्यापासिटी बिल्डिङ गर्ने, बढाउने काम पनि सँगसँगै हुनुपर्दछ नि त। अब एउटा संस्थागत संस्कृति, प्रविधि र मानव स्रोत व्यवस्थापनमा पनि यो चुनौती चाहिँ देखिएको हो यो समीक्षा गर्दाखेरि, रिभ्यू गर्दाखेरि। रिभ्यू गरेर यसमा इङ्ग्लिसमा पनि राखिदिएको छु। र यो मर्जर र प्राप्तिलाई नतिजामुखी बनाउनलाई हामीले अब के कुरा, कस्ता कस्ता पक्षमा ध्यान दिनुपर्ने हो त? यो कस्तो भने यसलाई हामीले चाहिँ केवल नियामकीय दबावका कारण नभई व्यावसायिक उद्देश्यको आधारमा मर्जर गर्नुपर्दछ कि। अब राष्ट्र ब्याङ्कले मर्ज गर्नुपर्दछ, मर्जर गर्नलाई उसले अनुमति दिन्छ, मर्जर गरेमा हामीले विभिन्न सुविधाहरू पाउँछौँ। यो सुविधा पनि एकताका त दिएकै थियो नि, 8-9वटा सुविधाहरू दिएको थियो होइन, पाउँछौँ भन्ने आधार नभई यो व्यावसायिक उद्देश्यले मर्जर गर्न उपयुक्त हो कि होइन भन्ने कुरा पहिला एउटा माइक्रो लेभलमा चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ। र यसलाई ध्यान दिनुपर्ने अर्को चाहिँ के भने हामीलाई यो मर्जर गरेर दीर्घकालीन लाभ छ कि छैन, बजार विस्तार गर्न सक्छौँ त, के प्रतिस्पर्धामा हामी टिक्न सक्छौँ त, के क्षमता वृद्धि गर्न सक्छौँ, यो कुरा एनालाइसिस गर्नुपर्छ। के हाम्रा कर्मचारीहरू बिचमा मर्जरपछि समन्वय गराउने चाहिँ शक्ति हामीसित छ, त्यो क्षमता छ? हामीले दुईतिरको संस्कृतिलाई हामीले मर्ज गरेर एउटा साझा संस्कृतिको रूपमा, अनेकतामा एकताको रूपमा चाहिँ विकास गर्न सक्छौँ त, होइन? चार जात 36 वर्णको फुलबारी जस्तै हो नि त, होइन? अब त्यसलाई हामी एकीकृत गर्न सक्छौँ त? के हामी परिवर्तन व्यवस्थापनलाई प्रभावकारी बनाउन सक्छौँ त, चेन्ज म्यानेजमेन्टलाई? व्यवस्थापन, परिवर्तन व्यवस्थापन भनेको त नीतिगत चेन्जेस पनि परिवर्तन व्यवस्थापन हो। हरिबहादुर चाहिँ चिफ एक्जिक्युटिभ अफिसर छ भने श्यामबहादुर आयो भने परिवर्तन व्यवस्थापन हो, चेन्ज म्यानेजमेन्ट। इन्फ्रास्ट्रक्चर चेन्ज गर्नुहुन्छ, परिवर्तन व्यवस्थापन हो। के कुरामा तपाईँले सुधार गर्नुभयो त एक्जिस्टिङ कुराहरूमा, हो, त्यो परिवर्तन व्यवस्था हो। मानव स्रोत व्यवस्थापनमा उचित ध्यान दिनुपर्छ। सबभन्दा ठुलो शक्ति हो मानव स्रोत व्यवस्थापन भनेको, कसरी गर्ने भनेर। क्षमता विकास र पुनः तालिमको व्यवस्थापन गर्नुपर्छ। एकचोटि ट्रेन भएको मान्छेले फेरि तालिम लिनुपर्ने हुन्छ कि, किनभने situation has been change in one side, another side our customer desire and wants are regularly changing overnight.
हेर्नुहोस्, यो ग्लोबलाइजेसन, हाम्रा ग्राहकहरूको परिवर्तित मनोवृत्तिले गर्दाखेरि हाम्रा वस्तु तथा सेवालाई पनि हामीले ग्राहकको चाहना अनुरूप, वातावरणीय पक्ष अनुरूप, प्रविधिको विकास अनुरूप चाहिँ परिवर्तन गर्दै लानु पर्दछ कि हो। यही कुरालाई मध्यनजर राख्नुपर्छ। आज हामीले एउटा संस्कृतिको सेटअप गऱ्यौँ, एउटा इन्फ्रास्ट्रक्चरको सेटअप गऱ्यौँ भने त्यो दिगो रहन सक्दैन कि 6 महिनामा फेरि चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ कि वातावरणीय परिवर्तनले गर्दा। त्यस कारणले यो वातावरण भन्ने कुरा डाइनामिक छ। अर्गनाइजेसनल स्ट्रक्चर जहिले पनि स्टेबल हुँदैन, यो डाइनामिक छ कि। त्यस कारणले मर्जर र प्राप्तिलाई चाहिँ नतिजामुखी बनाउनको लागि हामीले मार्केट स्टडी गर्नुपर्दछ र ग्राहकको स्टडी गर्नै पर्दछ र प्रतिस्पर्धीको ब्याङ्क तथा वित्तीय संस्थाको स्टडी र अन्तर्राष्ट्रिय र राष्ट्रिय, अन्तर्राष्ट्रिय क्षेत्रको प्र्याक्टिसेसहरू के भइरहेछ भन्ने कुरा पनि स्टडी गर्नुपर्छ, रिसर्च नै गर्नुपर्छ कि। तर नेपालमा चाहिँ के भने अलिक बढी रिसर्च नगरिकन एउटा लहरको रूपमा चाहिँ मर्जर र चाहिँ प्राप्तिलाई चाहिँ अगाडि बढाइयो। त्यसले गर्दा पनि पछिल्लो समय समस्या देखिएको हो। यो कर्मचारीको मनोबललाई चाहिँ उच्च राख्नुपर्छ हामीले ध्यान दिनुपर्ने कुरामा र कोर ब्याङ्किङ र डिजिटल प्लेटफर्महरूलाई सहज एकीकरण गर्नुपर्दछ। साइबर सुरक्षा र डेटा व्यवस्थापनलाई पनि हामीले विशेष ध्यान दिनु पर्यो। यो गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्सलाई चाहिँ हामीले सक्षम, सुदृढ गराउनु पर्दछ, सबल बनाउनु पर्दछ। अहिले अब विभिन्न देखिएका, बजारमा देखिएका सञ्चालन जोखिम लगायत कर्जा जोखिम, विभिन्न खालका जोखिमहरू छन् हेर्नुहोस् होइन, लिक्विडिटी तरलता जोखिम भयो लगायत छन्। अब यस्ता जोखिमलाई पनि व्यवस्थापन गर्न ध्यान दिनुपर्छ हामी। मर्जरपछि सेवा अवरोध आउन हुनै हुँदैन, ग्राहकले दुःख पाउनु भएन। ग्राहकको विश्वासलाई त झन बढाउनलाई मर्जर गरिएको हो, गुणस्तरीय सेवा झन राम्रो गर्नलाई मर्जर गरिएको हो, त्यसमा कमी आउनु भएन। यो मर्जरबाट तपाईँको प्राप्त हुने लाभ हानिको हामीले चाहिँ रेगुलरली विश्लेषण गर्नुपर्ने हुन्छ कि। अब सञ्चालन खर्च घटाउने, उत्पादकत्व बढाउने हो। कुनै पनि संस्थाको अल्टिमेट अन्तिम उद्देश्य भनेको how to reduce operational cost and how to raise the productivity होइन। 80-20 रुल हो कि पेरेटोले भन्नुभएको छ नि, 20 रुपियाँ खर्च गरेर हामीले 80 रुपियाँ कमाउन सक्दैनौँ भने हामी मर्जर किन गर्ने? समस्या त्यो हो कि मर्जर गर्न उपयुक्त छैन विश्लेषण भने नियामक निकायले नि तपाईँलाई मर्जर गर्न फोर्स गर्न सक्दैन के, तपाईँले कुरा बुझाउन सक्नु पर्यो नि। तर अब निर्देशन आएको छ राष्ट्र ब्याङ्कबाट, मन्त्रीज्यूले भन्नुभएको छ, फलानुले गरेको छ भनेको आधारमा हामीले मर्जरमा जानु हुँदैन। त्यसले परिणाम चाहिँ गम्भीर बनाउँछ। मर्जर गर्दैमा नाफा त हुँदो रहन्छ क्यारे होइन, मर्जर हुँदैमा ब्याङ्किङ कर्मचारीहरूको प्रोफेसनलिजम पनि बढ्दो रहन्छ क्यारे होइन। नेपाल राष्ट्र ब्याङ्कले मर्जर पछिको अवस्थाको बारेमा नियमित अनुगमन गर्दै अपेक्षित उपलब्धि हासिल भएको छै छैन भन्ने कुरा यकिन गर्ने र आवश्यक निर्देशन दिने, सुझाव दिने त भनिरहेछ त्यो लक्ष्यमा मात्रै। तर राष्ट्र ब्याङ्क एउटा नियामक निकायबाट पनि त्यो हाम्रो अपेक्षित रूपमा चाहिँ यसको बारेमा चाहिँ नियमित अनुगमन गरेको र सुझाव दिएको त अपेक्षित रूपमा त छैन होइन। केही केही समय बाहेक रेगुलरली चाहिँ डिपली रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यसलाई ध्यान दिएको देखिँदैन है त। यो अब की फ्याक्टर भयो, यो इङ्ग्लिसमा राखिदिएको छु। अब यो मर्जर र एक्विजिसन सम्बन्धमा अब हाम्रो क्लास चाहिँ यहाँनिर अब टर्मिनेट भयो है। अब हाम्रो अर्को टपिक्समा जाउँ। अब ब्याङ्क तथा वित्तीय संस्थामा विद्यमान खराब कर्जा, तरलता र कर्जा विस्तारको अवस्था, खराब कर्जा न्यूनीकरण, तरलता व्यवस्थापन र कर्जा वृद्धिको लागि अवलम्बन गर्नुपर्ने रणनीतिहरू। हेर्नुहोस्, एकदम राम्रो टपिक्सहरू छ, अत्यन्त महत्त्वपूर्ण छ। अहिले हामीले विद्यमान रूपमा चाहिँ अहिले भोगिरहेको अवस्था छ। हामीलाई थाहा छ 5 पोइन्ट एभरेजमा हेर्दाखेरि 5.60 नन पर्फर्मेन्स एसेट भइरहेछ। हामी अन्तर्राष्ट्रिय मापदण्ड, सबै ब्याङ्क तथा वित्तीय संस्था अन्तर्राष्ट्रिय मापदण्डलाई क्रस गरिरहेछौँ। हेर्नुहोस्, एनपिए 5भन्दा बढी छ भने त त्यसलाई चाहिँ राम्रो मानिँदैन। अब के गर्ने अहिले त अब त्यो स्ट्यान्डर्ड पनि बढाएर लानुपर्छ कि 7-8 बनाएर लानुपर्छ कि भन्ने पनि बारेमा छलफल भइरहेछ। खराब कर्जा हामी बढाउँछौँ। खराब कर्जा हाम्रो मात्रै गल्ती होइन, ब्याङ्कको कर्मचारीको मात्रै र ब्याङ्क म्यानेजमेन्टको मात्रै गल्ती होइन। खराब खराब कर्जा बढ्नुमा यो त तपाईँको वातावरणीय पक्ष, सरकारको स्थिरता, सरकारका नीतिहरू, नीतिगत अस्थिरता लगायतको र अब अन्तर्राष्ट्रिय सङ्कटहरू हुन्छ नि, युद्धहरू, यो विभिन्न खालका चाहिँ यो जोखिमहरू, हजुरको चाहिँ यो पेन्डेमिकका अवस्थाहरू, तपाईँ नेचुरल क्लामिटिजहरू, भूकम्प, बाढी पहिरो, विभिन्न खालको चाहिँ कुराले चाहिँ सङ्कट ल्याएको छ नि अर्थतन्त्रमा। यो कुरा जिम्मेवार छ, यो पनि जिम्मेवार छ। अब तपाईँको चाहिँ आय, यो त म तपाईँको कस्तो छ भने यो व्यवसायीहरूको चाहिँ व्यययोग्य आय हामीले ब्याज तिर्नै नसक्ने गरी चाहिँ हाम्रो आम्दानी नै छैन, हामीले कसरी चाहिँ तपाईँको ब्याज तिर्ने? अब जब हामी ब्याज तिर्न सक्दैनौँ खराब कर्जा बढ्छ। जब हामी नयाँ कर्जा लगानी गर्दैनौँ, जति नयाँ कर्जा बढ्यो त्यति खराब कर्जालाई त्यसले डाउन गर्दै जान्छ। हेर्नुहोस् है, जब नयाँ कर्जा पनि लगानी गर्न नसक्ने हो भने त खराब कर्जा बढ्दै जान्छ। त्यसले गर्दा के हुन्छ त, हजुरको पुँजी कोषमा चाहिँ दबाब पर्छ। हेर्नुहोस्, अनि त तपाईँ अहिले पुँजी कोषको समस्यामा छन् 5-7वटा ब्याङ्कहरू लगानी गर्ने, यस्तो लिक्विडिटी हाई भयो बेला पनि लगानी गर्नलाई अप्ठ्यारो छ। उहाँहरू लगानी गर्छु भनेर पनि उहाँहरूले भने जति चाहन सक्नुहुन्न, किनभने यो कारण के हो त, जति खराब कर्जा बढ्दै जान्छ त्यति त्यो समस्याहरू आउँछ। यो विभिन्न समस्या हो। तर सबभन्दा ठुलो सोल्युसन भनेको हामी आफैभित्र छ। फेरि यो खराब कर्जा बढ्नुमा सबभन्दा बढी जिम्मेवार चाहिँ ब्याङ्क व्यवस्थापन र त्यहाँ कार्यरत कर्मचारी नै हो पहिलो। त्यसपछि अरू जिम्मेवार पक्षहरू त छँदैछ, तर बढी दायित्व चाहिँ त्यहीँभित्रको मान्छेको हुने भयो क्या है। अब यसमा हामी जाउँ। अब यो अब एउटा परिवेश मैले के राखिदिएको छु भने अलिकति यो कर्जा असुलीको परिवेश र कालो सूची चाहिँ अहिले के छ भने बढ्दो छ क्या। यो खराब कर्जासितै रिलेटेड छ नि। जति खराब कर्जा हुन्छ ग्राहकहरूले लोन तिर्नुहुन्न अनि उहाँहरू कालो सूचीमा पर्नुहुन्छ के, प्रावधान त्यस्तो छ नि। फेरि कालो सूचीमा पार्नु मात्र पनि समस्या समाधान होइन क्या। जस्तै यहाँ मैले भनेको छु, हाल व्यापारीहरू, उद्योगी, व्यवसायी कालो सूचीमा पर्न थालेका छन्। यो कर्जा समयमा भुक्तान गर्न नसक्ने, चेक बाउन्स हुने, किस्ता रोकिने र वित्तीय दायित्व पुरा गर्न नसक्ने प्रवृत्ति त अहिले बढेको छ ह्वात्तै। यसले व्यवसायलाई मात्रै होइन समग्र अर्थतन्त्रलाई के त कमजोर बनाउँछ। एउटा ब्याङ्क, ठुलो ब्याङ्क ढल्नु भनेको कन्ट्रीको इकोनोमी ढल्नु हो क्या, यसरी बुझ्नुपर्छ। नेपालको ब्याङ्किङ प्रणालीमा खराब कर्जा बढिरहेको छ। अहिले मैले भने औसत 5.60 छ, तर कुनैको त 8% पनि पुगिरहेछ। यो माइक्रो फाइनेन्सको त 15-16% पनि छ। अब यो कुरा नगरौँ, समग्रमा हेर्दाखेरि चाहिँ 5.60 चाहिँ औसतमा हामीले राखेको हो। आर्थिक गतिविधि सुस्ताएको हुँदा यो समस्या आएको हो नि। अब अर्थतन्त्र अहिले आन्तरिक अर्थतन्त्र चलायमानको कुरा चाहिँ विगतको सरकारदेखि नै चलिरहेको हो, अहिले पनि हुन सकेको छैन के। आज मात्रै मैले सार्वजनिक ऋणको तथ्याङ्क हेरेको थिएँ, हेर्नु त सार्वजनिक ऋण त अब 30 तपाईँको चाहिँ 30तिर गइसक्यो, 30 खर्बतिर गइसक्यो के। आन्तरिक ऋण त्यत्तिकै बढिरहेछ। अब हामी सार्वजनिक ऋणले त कस्तो भयो भने विकास खर्चलाई पनि नाग्यो क्या। एकजना मान्छेलाई 1,05,10,000 रुपियाँ चाहिँ टाउकोमा पर्ने भयो क्या। अब हेर्नुहोस् त, 45 टोटल जिडिपीको 62-63 खर्बको जिडिपी छ, टोटल जिडिपीको 44-45 चाहिँ पर्सेन्ट चाहिँ तपाईँको सार्वजनिक ऋण छ क्या। त्यसो त सार्वजनिक ऋण जापानको भन्नुहुन्छ भन्दा सबभन्दा विकसित देश जापान जस्तो देशको 125% छ। सार्वजनिक ऋण चाहिँ बढ्नु मात्रै नराम्रो कुरा होइन के, तर यहाँ त के भने सार्वजनिक ऋणलाई हामीले साधारण खर्चमा गर्दै जाने हो, तलब खुवाउनमै युज गर्ने हो भने देश त पछाडि पर्ने भयो नि त, यो त घातक हो नि। तर के भने हाम्रो एक्सपोर्टेबल क्यापासिटी हुनु पर्यो, हाम्रो आयात गर्ने क्षमता हुनु पर्यो, निर्यात गर्ने क्षमता हुनु पर्यो। जापानले त त्यो सार्वजनिक ऋणलाई युज गरेर विकास गरेको छ, कमाएको छ नि त, देशको विकास गरेको छ नि त, त्यो विकासमूलक खर्चमा छ नि त, हाम्रो जस्तो साधारण खर्चमा हुँदैन नि त। ऋण तिर्नलाई सार्वजनिक ऋण लिन्छौँ कि, त्यही सार्वजनिक ऋण तिर्न पनि सार्वजनिक ऋण हामी लिन्छौँ क्या। अब यो अवस्थाले त हामी कहाँ पुग्ने हो? त्यस कारणले आर्थिक गतिविधि सुस्ताएको हुँदा यो समस्या आएको हो। यो समस्या आउनुमा सरकारले यो निर्माण व्यवसायको पछि पहिला चाहिँ बिल भुक्तानी नगर्दाखेरि पनि यो समस्या आएको र प्राकृतिक विपत्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको कारण पनि जिम्मेवार छ यो खराब कर्जा बढ्नुमा, कालो सूची बढ्नुमा। खराब कर्जा बढ्नुमा लगानीको वातावरण सुधार पनि नभएको र यो कर्जा विस्तार पनि नहुनु हो के। कुनै व्यवसाय कालो सूचीमा परेपछि नयाँ ऋण पाउँदैन, हेर्नुहोस्, त्यसले उसको ब्याङ्क ग्यारेन्टी, व्यवसाय विस्तारमा उसको असर पर्छ। एउटा हुन्छ नि मान्छेको सामाजिक प्रतिष्ठामा पनि यो त कालो सूचीमा परेका मान्छे हो भन्ने हुन्छ। यसर्थ यो व्यावसायिक लगानी गर्न चाहिँ मान्छेले यसरी नै कालो सूचीमा पर्ने हो भने अब व्यवसाय बिग्रेपछि त म पनि कालो सूचीमा पर्छु, म किन लगानी गर्ने, व्यवसाय किन गर्ने, म ब्याङ्कबाट लोन किन लिने भन्ने भएर अहिले व्यवसायहरू डराएका छन् के। त्यस कारणले पनि अर्थतन्त्र चलायमान हुन सकेन, जसको कारण आर्थिक गतिविधि झनै सुस्ताउने अवस्था छ के। यसरी नेपालको अर्थतन्त्रमा कस्तो भइरहेछ अहिले भन्नुहुन्छ हाल भने मनोवैज्ञानिक त्रास छ, हेर्नुहोस् है। अब रियल इस्टेट, आयात व्यापार, उपभोगमुखी क्षेत्रमा मन्दी देखिएको हुँदा ऋण तिर्न कठिनाइ देखिएको छ। अब नीतिगत अस्थिरता अहिले पनि छ, सरकारको ढिला सुस्ती। अब अहिले पछिल्लो यो जेनजी पछि बनेको सरकारले चाहिँ अलिकति केही गर्छ कि भन्ने भरोसा छ।
तर अब एकदमै विश्वासै गरिहाल्नुपर्ने अवस्था पनि छैन के, बजेटहरू हेर्दा, सार्वजनिक ऋण बढेको हेर्दा होइन। अब यो कर्मचारी र सरकारको बिचमा चाहिँ जबसम्म समन्वय हुँदैन नि, स्थायी यन्त्र हो के। अब अहिले कस्तो छ भने अहिले सरकार चाहिँ राम्रो छ सुशासनको लागि, कर्मचारी तन्त्रले चाहिँ सपोर्ट गर्न सकेको छैन, कर्मचारी तन्त्रलाई चाहिँ वर्तमान सरकारले मोटिभेट गर्न सकेको अवस्था छैन क्या। यसले गर्दा चाहिँ तपाईँको के भने निकै ठुलो खाडल छ सम्बन्धको बिचमा, अनि तपाईँको यसले समस्या ल्याउने भयो के। कमजोर विकास खर्च, अब निजी क्षेत्रप्रति विश्वासको वातावरण नहुनु, निजी क्षेत्र पनि तर्सेको छ सरकारसित, कर्मचारी पनि तर्सेको छ। निजी क्षेत्रलाई र कर्मचारीलाई आफ्नो साथमा लिन नसक्ने हो भने भोलिको दिनमा ब्याङ्किङ सेक्टरका यस्ता यी खराब कर्जाहरू त कति बढ्छ बढ्छ। तपाईँको हेर्नुहोस् है, यो व्यवसाय कालो सूचीमा पर्नुको कारण यो बजारमा नगद प्रवाह सङ्कट पनि गहिरिएछ, नगद प्रवाहको सङ्कट गहिरिएको छ। अहिले लिक्विडिटी हाई भए पनि नगद प्रवाह त छैन नि। जब म चाहिँ केही कुरा मलाई आवश्यक छ, बजारमा किन्न जान त गोजीमा पैसा छैन भन्छु भने नगद प्रवाह भयो त? भएन नि। सरकार र निजी क्षेत्र बिच पनि विश्वासको खाडल छ, लगानीको वातावरण कमजोर छ। केवल ऋण असुलीलाई कडाइ बनाएर मात्रै हुँदैन, बल्कि व्यवसायलाई पनि पुनर्जीवन कसरी गर्ने त भन्ने कुराको वातावरण बनाउन जरुरी छ। र उत्पादनमूलक लगानी बढाउने, साना मझौलालाई अहिले यो अब स्टार्टअप कर्जा भनेको छ, पुनर्कर्जा भनेको छ, कृषि क्षेत्र पुनर्संरचनाको सुविधालाई पनि अलिकति बढाउनु पर्ने हुन्छ होइन। अब सरकारले विकास खर्च पनि बढाउनु पर्ने हुन्छ, सबै वातावरण मिलाउनु पर्यो क्या। अब ऋणीलाई मात्रै दोष दिएर पनि भएन। एकदम विलफुल डिफल्टर हुन्छ नि, जानी जानी डिफल्टमा पर्ने हो भने अब त्यस्तोलाई त कडा कारबाही गर्नु पर्छ। त्यस कारणले यो व्यवसाय कालो सूचीमा पर्नु केवल ब्याङ्कको तथ्याङ्क मात्र होइन क्या, यतिजना कालो सूचीमा पर्छ यो परे भन्ने, यो त अर्थतन्त्रको कमजोर नाडी हो भनेको छ क्या एक ठाउँमा। यो अर्थतन्त्रै कमजोर भएको बुझिन्छ भनेको छ होइन। अब यसलाई पनि मैले इङ्ग्लिसमा राखिदिएको छु। अब निष्क्रिय कर्जा र खराब कर्जा, अब यो विश्वभर फैलियो, यो फैलिएको, अब मैले धेरै कुराहरू यसको बारेमा गरेँ। विश्वभर फैलिएको कोभिड-19, रुस युक्रेन युद्धले ल्याएको विश्व आर्थिक मन्दी पनि भयो। अब यो भारत र पाकिस्तानको बिचमा पनि एकै समय तनाव भएको थियो र अहिले यो दक्षिण पूर्वी एसियामा युद्ध भएको थियो, त्यो युद्ध चाहिँ अब ट्रम्प र इरानको बिचमा चाहिँ सम्झौता हुँदैछ भन्ने चाहिँ यसले गर्दा तेलको मूल्य पनि घटिरहेछ। केही अब आशा गर्न सकिन्छ, अझै पनि अब भन्न सकिन्न, अब ट्रम्पले कति बेला के भन्छ ठेगानै हुँदैन। अब यसले अब इन्धनको सङ्कट छ, अब इन्धनको मूल्य वृद्धिले गर्दा अहिले महँगी बढिरहेछ बजारमा पनि। अब अहिले मान्छेलाई ऋण तिर्न सक्ने अवस्था छैन, हेर्नुहोस् हात मुख जोड्नै समस्या भइरहेको अवस्था छ। अब यो कसरी ऋण उठाउने, डर त्रासले केही मान्छेहरूले तिरिरहेछन्। ऋण असुलीमा अलिकति सुधार त्यसरी देखिएको हो, आम्दानी बढेर होइन। नेपालमा देखा परेको यो राजनीतिक अस्थिरता, जेनजी आन्दोलनले नेपालको अर्थतन्त्रलाई पनि विगतदेखि नै थला नपारेको चाहिँ होइन, थला पारेकै छ। तथापि पछिल्ला दिनमा अर्थतन्त्रमा सुधारका सङ्केतहरू चाहिँ इन्डिकेटरहरू हामीले यो सूचकहरू हेर्दाखेरि देखिएको छ होइन। यो कस्तो सन्देशहरू त प्रभाव भयो, तर यति सकारात्मक अर्थतन्त्रका सूचकहरू बढे पनि कर्जाको माग किन हुँदैन? कर्जाको माग छैन, तरलता समस्या हेर्नुहोस्, 50 खर्ब 40 50 अर्ब 40 अर्ब राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको सेचन गरिरहेछ, हेर्नुहोस् त, खिचिरहेछ। के अरे चाहिँ रिभर्स रिपो भन्छ यसलाई, यसलाई रिभर्स रिपो भन्छ। रिपो भनेको तपाईँको चाहिँ त्यो एउटा चाहिँ भनौँ न तरलता व्यवस्थापनको अहिले पछि पनि हामी कुरा गर्छौँ, टुल्स हो। रिपो भनेको बजारमा चाहिँ लिक्विडिटी कम भयो भने पठाउने, रिभर्स रिपो भनेको हामीले तान्ने, प्रसेचन पनि भनेर भन्छौँ हामी। ले निष्क्रिय कर्जामा वृद्धि भइरहेको अवस्थाको बिचमा चाहिँ सुशासनमा वर्तमान सरकारले चाहिँ अलिकति सुशासन दिन सकेको र डुबेको सहकारीमा डुबेको चाहिँ पैसा चाहिँ फिर्ता हुने चाहिँ एउटा झिनो आशाले गर्दा अलिकति कर्जा असुलीमा सुधार हुन्छ कि भन्ने आशा चाहिँ पलाएको छ। यो निष्क्रिय कर्जा भनेको त त्यस्तो कर्जा हो जुन कर्जा लिने व्यक्ति वा संस्थाले ब्याङ्क तथा वित्तीय संस्थासँग गरेको एउटा सम्झौता र शर्त हुन्छ, सावा ब्याज भुक्तानी गर्ने। यो चाहिँ 90 दिनभन्दा बढी अवधिले भाका नआएको कर्जा हो। खराब कर्जा यसलाई यसरी चाहिँ डिग्रेडिङमा हुँदै जान्छ। सावा र ब्याज भुक्तानी नगरी 90 दिनभन्दा बढी अवधिले भाका नआयो भने त्यो प्रोभिजनिङमा जाँदै गर्छ। यो तपाईँको अब तत्कालै खराब हुँदैन, विभिन्न खालको वर्गीकरण गरिएको छ। तर भाका नआयो भने अब यो खराबतिर जाने भयो भन्ने, अब निष्क्रिय कर्जा हुने भयो, मान्छेले पैसा तिरेन, लिएको ऋण तिरेन भन्ने जुन अवस्था हो त्यसलाई नै खराब कर्जा भनिने हो नि। निष्क्रिय कर्जाले ब्याङ्कको वित्तीय स्थायित्वमा त नकारात्मक असर गर्ने भयो। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन यो 2 मा चाहिँ सक्रिय र निष्क्रिय कर्जाको बारेमा उल्लेख गरिएको छ। सक्रिय भनेको असल कर्जा र सूक्ष्म निगरानी कर्जा भन्ने बुझिन्छ। निष्क्रियमा कमसल यो शङ्कास्पद र खराब भन्ने बुझिन्छ। यसको टाइमिङ पनि मैले यहाँ दिएको छु र यो पुनर्तालिकरण र पुनर्संरचना गरिएका कर्जाहरू पनि यसमा पर्छ, जसलाई हामी 12% चाहिँ प्रोभिजनिङ गर्छौँ। अब निष्क्रिय कर्जा ब्याङ्कको एउटा चाहिँ अहिले के हो त ठुलो चुनौती हुने भयो। यसले नाफा, तरलता र समग्र वित्तीय स्थायित्वमा के हुन्छ त भने यसले असर गर्दछ। अब त्यस कारणले यस्तो कर्जाको लागि चाहिँ पुनर्तालिकरण गर्ने कानुनी प्रक्रिया, सुधारात्मक उपायको समुचित व्यवस्था चाहिँ गर्न जरुरी छ। यस्तो कर्जा ब्याङ्कले कहिल्यै पनि यस्तो कर्जाबाट चाहिँ रिटर्न लिन सक्दैन, आम्दानी दिन सक्दैन। यो वित्तीय जोखिमहरू झन् बढेर जान्छ। यस्ता कर्जाबाट चाहिँ यो कस्तो भने नोक्सानी बापत छुट्याउनु पर्ने रकमहरू बढ्दै जान्छ, जसले पुँजी कोषलाई पनि दबाब सिर्जना गर्छ। वर्गीकरण त यहाँ मैले दिएको छु, भाकन आएको अवधि कति प्रोभिजनिङ गर्नुपर्ने भनेर होइन। पुनर्तालिकरणकोमा चाहिँ 12% चाहिँ प्रोभिजनिङ गर्नुपर्ने हो। यसरी यो यति दिनभन्दा यति समय अवधि भयो भने यति गर्ने भनेर मैले यहाँ दिएको छु, sub standard, doubtful, loss, watch list, past भनेर। अब एउटा अर्को बुझ्नुपर्ने कुरा चाहिँ त्यो कोर्समा त छैन, तर गतिशील कर्जा हानि प्रावधान भन्ने छ। हेर्नुहोस्, यो यहाँहरूले सुन्नुभयो होला। एउटा चाहिँ यो गतिशील कर्जा भन्छ। कर्जा हानि भनेको कस्तो भने देशको अर्थतन्त्र राम्रो छ, ब्याङ्कको चाहिँ अर्थतन्त्र, ब्याङ्कभित्रको प्रोडक्टिभिटी, नाफा पनि राम्रो छ भने त्यही बेलामा चाहिँ अलिकति चाहिँ भोलि भविष्यमा चाहिँ सङ्कट पर्न सक्छ भनेर प्रोभिजनिङ गरेर राख्ने हो कि त्यसलाई चाहिँ गतिशील कर्जा हानि प्रावधान भन्छौँ हो। अब अलि राम्रो भयो बेला सेभिङ गरेर राख्ने क्या, अलिक कमाएको बेला ब्याङ्कमा सेभिङ गरेर राख्यो भने सङ्कटको बेलामा हामीले चाहिँ हामीलाई त्यही पैसाले पाल्छ नि त भन्ने जस्तो कुरा हो क्या यो। अब त्यसलाई चाहिँ अब यो चाहिँ काउन्टर साइक्लिङ बफरको कुरा पनि ल्याएको थियो नि त एकचोटि चाहिँ 0.5% थप्ने भनेर, त्यो त अहिले हटायो होइन। अब चाहिँ के पुँजी कोषमा चाहिँ पुँजी कोषलाई, यो पुँजी कोषलाई किन बढाउँदै लैजान्छ त भने भोलि ठुल्ठुला जोखिमहरू पऱ्यो भने ब्याङ्क नढलोस् भनेर हो नि त। सिआरआर र एसएलआर किन राखिन्छ भनेको पनि त त्यही समस्या हो नि त। यो सम्पत्तिको दायित्व भुक्तान गर्न सकियोस् भनेर हो नि त। त्यस कारणले यो के हो त भने जस्तै ब्याङ्किङ क्षेत्रले आर्थिक चक्र अनुसार भविष्यमा हुन सक्ने कर्जा नोक्सानीको लागि अगावै एउटा चाहिँ अतिरिक्त प्रावधान राख्ने प्रणालीको विकास गरे हुन्छ, जुन चाहिँ नेपालमा पनि अहिले चाहिँ जस्तै असलमा पनि हामी 1% चाहिँ प्रोभिजनिङ गर्छौँ नि, हो त्यसलाई चाहिँ इक्जाम्पलको रूपमा लिन सकिन्छ। गतिशील कर्जा हानि प्रावधान भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाले एउटा के भने आर्थिक चक्र अथवा व्यावसायिक उतार चढाव अनुसार भविष्यमा केही जोखिमहरू हुनसक्छ, कर्जा नोक्सानी को व्यवस्था अझ बढाउनु पर्ने हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर एउटा पहिला नै जोखिम कोषको व्यवस्था गरेको हुन्छ र त्यो जोखिम कोषमा राख्ने गरिन्छ। यसलाई काउन्टर साइक्लिङ प्रोभिजनिङ भन्ने पनि गरिन्छ। यो आफ्नो आर्थिक अवस्था राम्रो भएको बेलामा ब्याङ्कहरूले अतिरिक्त कर्जा हानि प्रावधानमा जम्मा गर्छन् रकम। आर्थिक मन्दी र कर्जा नोक्सानी बढ्दा त्यही रकमलाई चाहिँ युज गर्छौँ भने यो अन्तर्राष्ट्रिय प्रावधान हो, अन्तर्राष्ट्रिय क्षेत्र पनि यो प्र्याक्टिस छ। यो भविष्यमा कर्जा नतिर्ने जोखिम पनि त बढ्न सक्छ नि, जस्तै अहिले जस्तै भनेर ब्याङ्कले आर्थिक अवस्था सुदृढ भएको बेलामा एउटा सुरक्षित कोषमा, जोखिम बेहोर्ने कोषमा चाहिँ पैसा राखिरहेको हुन्छ कि हो। यसैलाई हामीले गतिशील कर्जा हानि प्रावधान भनेर भन्छौँ। यो टेक्निकल वर्ड हो, यसलाई चाहिँ अलिकति बुझ्नुपर्ने भयो। र यसलाई इङ्ग्लिसमा पनि dynamic provisioning for loan loss भनेर मैले राखिदिएको छु है, हेर्नु होला। नन पर्फर्मेन्स लोनको बारेमा, ब्याड लोनको बारेमा यहाँ राखेको छ। अब निष्क्रिय कर्जाको अवस्था सम्बन्धमा जस्तै यो हेर्दाखेरि 2060 सालतिर नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतमा चाहिँ यो 60% भन्दा बढी निष्क्रिय कर्जा थियो के। निजी ब्याङ्कहरूको पनि 10% भन्दा माथि थियो। पछि वित्तीय क्षेत्र सुधार कार्यक्रम भयो, ब्याङ्क मर्जर एक्विजिसनका कुरा आए, यसले निष्क्रिय कर्जामा त निकै सुधार ल्यायो नि त। फाइनेन्सियल सेक्टर रिफर्म पछि त 2059 पछि त हाल 2042 आषाढमा आइपुग्दा वाणिज्य ब्याङ्कहरूको निष्क्रिय कर्जा 4.44 र विकास ब्याङ्कको 5.3, यो वित्त कम्पनीको 11.4, लघु वित्तको 15%को हाराहारीमा रहेको देखिन्छ 2082को आषाढमा भन्ने समग्रमा 4.62% रहेको देखिन्छ। 2082 असोजमा औसत निष्क्रिय कर्जा 4.86, त्यसरी अहिले त ग्रेजुअली बढ्दै गइरहेछ क्या रहेकोमा 82 चैत्र मसान्तमा यो 5.60% पुग्यो। अहिले पनि अब 5.60बाट घटेको होइन कि अझ माथि जान्छ। यो आषाढमा चाहिँ यसको डिक्लेरेसन होला। 2082 आश्विन मसान्तको तथ्याङ्क हेर्ने हो भने वाणिज्य ब्याङ्कमा सबभन्दा बढी हिमालय ब्याङ्कको देखिएको छ नन पर्फर्मेन्स एसेट 7.39 र कम चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ 0.74% देखिएको छ। त्यस कारणले एभरेस्ट ब्याङ्कको मार्केट सेयर पनि त तपाईँको स्ट्यान्डर्ड चार्टरभन्दा पनि अलिकति माथि छ अहिले तपाईँको सेयर बजारमा हेर्ने हो भने पनि।
यो अब ब्याङ्किङ क्षेत्रको अब अलिकति यो थ्योरिटिकल कुराहरू, ब्याङ्किङ क्षेत्रको यो कर्जा असुली चाहिँ चुनौतीपूर्ण बन्दै गएको छ। ब्याङ्किङ क्षेत्रमा यो कार्यरत कर्मचारीप्रति पछिल्लो समय यो अभद्र व्यवहार हेर्दा यो अनि सरकारको तर्फबाट पनि एउटा दण्डहीनता मौलाएको अवस्था, सरकारले पनि तत्काल कारवाही नगरेको अवस्था छ। तथापि यसप्रति राष्ट्र ब्याङ्क लगायत ब्याङ्किङ क्षेत्रले समेत दोषीलाई कडा सजायको माग गर्दै कर्मचारीप्रति भएको आक्रमणको निन्दा त गरेका छन्, होइन? तर अब यसको उचित कार्यान्वयन सरकारी तर्फबाट भएको छैन। कर्मचारीलाई बडा गाह्रो छ, कति बेला पिटाइ खाने हो ठेगान हुँदैन। कतिपय ठाउँमा विगतदेखि नै लघुवित्त र अन्य ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारी यो ऋण असुलीमा जाँदा उहाँहरूलाई चाहिँ के त सार्वजनिक रूपमा दुर्व्यवहार भएको थियो। यस्तै ज्योति ब्याङ्कमा, ब्याङ्क विकास ब्याङ्कमा नि कालो मोसो तल्ने, कुटपिट गर्ने जस्ता कुराहरू हामीले सुन्यौँ। कर्मचारी ऋणीको घरमा पुगेर सामा ब्याज भुक्तानीको लागि सम्झाउँदा नि दुर्व्यवहार भएको कुरा पनि हामीले सुन्यौँ, होइन? नेपाल राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको तथ्याङ्कले पनि वित्तीय संस्थाको खराब कर्जा 5.60% भन्दा माथि छ भनेको छ। यस्तै वित्तीय संस्थाबाट कर्जा लिनेको सङ्ख्या 20 लाख छ भने कालो सूचीमा पर्नेको सङ्ख्या 1.5 लाख बढी छ भन्ने तथ्याङ्क देखिन्छ। गैर ब्याङ्किङ सम्पत्ति 51 अर्ब नागेको छ। अहिले त सम्पत्ति व्यवस्थापन, अब यो यस्तो खाले सम्पत्तिलाई कसरी व्यवस्थापन गर्ने भनेर गएको बजेटमा चाहिँ अर्थमन्त्रीले सम्पत्ति व्यवस्थापन कम्पनीको इस्टाब्लिस गर्ने भनेर भन्नुभएको छ, तर अहिलेसम्म पहल भएको छैन। तरलतातर्फ हेर्दा इतिहासमै बढी करिब करिब अहिले हेर्नुहुन्छ भने यो ग्याप त धेरै छ, तर लगानी योग्य पुँजी चाहिँ हामी 11 खर्ब 11 खर्ब भन्थ्यौँ, अहिले 14 खर्बको हाराहारीमा पुगेको छ भने ब्याजदर पनि यो दशककै न्यून बिन्दुमा छ के। तथापि लगानीकर्तामा ब्याङ्क कर्जाप्रति कुनै उत्साह छैन। हेर्नुहोस्, यति ब्याज घटेर तल आउँदा नि सर्वसाधारणलाई ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध भड्काउने एउटा समूह छ। फेरि ऋण नतिर्न खुला आह्वान गर्ने को पनि कमी छैन समाजमा। अहिले अलि शिथिल छ त्यो समूह, यद्यपि भित्री भित्री रूपमा अझै पनि कर्जा मिना हुन्छ, तिर्न हुँदैन भनेर उक्साउने ग्रुपहरू पनि नभएका होइनन्। कर्जा असुलीलाई प्रभावित बनाउने यस्ता घटनाले के हुन्छ त, भोलि ब्याङ्किङ क्षेत्रको कर्जा असुलीमा त थप चुनौती थपिने भयो नि त। त्यस कारणले ब्याङ्किङ क्षेत्रमा हाल करिब 80 खर्ब निक्षेप त छ, त्यस्तै 58 खर्ब कर्जा प्रवाह भएको छ। भाका नआएको कर्जा पनि करिब रु 289.56 अर्बभन्दा बढी देखिन्छ। अब त्योभन्दा पनि अहिले निकै नै बढेको अवस्था छ है। यसलाई इङ्ग्लिसमा यो निष्क्रिय कर्जा किन बढ्यो त भन्दा कर्जा सेवाग्राहीमा इमान्दारिताको कमी, कोभिड-19, विश्व आर्थिक मन्दी, इरान अमेरिका र इजरायल द्वन्द्वले पनि प्रभाव पार्यो, देशभित्रकै सुशासनको अवस्थाले पनि प्रभाव पार्यो, नीतिगत अस्थिरताले पनि प्रभाव पार्यो, आन्तरिक व्यावसायिक वातावरण नबनेको कारणबाट पनि अप्ठ्यारो पार्यो। यस्ता पोइन्टहरू हामी धेरै बनाउन सक्छौँ आफ्नै ढङ्गले। अधिक कर्जा प्रवाहको दबाब र अधिक ऋण लगानी, राजनीतिक हस्तक्षेपको कारणले पनि यस्तो कर्जाहरू बढेको हो, होइन? धेरै हामी ओभरल्यान्डिङ गरेर, धितोभन्दा ओभरल्यान्डिङ गरेर पनि यो समस्या आएको हो। परियोजना विश्लेषण राम्रोसँग नगरेर पनि यो समस्या आएको हो। सहकारी सङ्कट त सबभन्दा ठुलो कारण भयो। न्यून पुँजीगत बजेट खर्चले पनि यो समस्या आयो। न्यून पुँजीगत बजेट खर्चले लगानी हुन सकेन, लगानी हुन नसक्दाखेरि निष्क्रिय कर्जा बढ्न गयो। अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह बढी भयो। जस्तै रेमिट्यान्स नै तपाईँको चाहिँ अरबौँ रुपियाँ रेमिट्यान्स आइरहेछ, दसौँ अर्ब रेमिट्यान्स आउँछ चाहिँ वर्षमा। त्यो चाहिँ उत्पादनशील क्षेत्रमा भन्दा अनुत्पादनशील क्षेत्रमा चाहिँ तपाईँको बढी लगानी भइरहेछ। त्यो रेमिट्यान्स तपाईँको जिडिपीमा रेमिट्यान्सको मात्रै कन्ट्रिब्युसन 28% छ। हेर्नुहोस्, अहिले 28% पुगिसकेको छ। व्यक्तिगत रूपमा व्यययोग्य आय पनि, खर्च गर्न सक्ने आम्दानी पनि हामीसित छैन। डिस्पोजल इन्कम भन्छ अर्थशास्त्रमा यसलाई। व्यययोग्य आय भनेको हाम्रो आम्दानीमा खर्च घटाएर बाँकी रहन गएको पैसा, जसलाई हामी विभिन्न उसमा चाहिँ खर्च गर्न सक्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाको कमजोर कर्जा मूल्याङ्कन र विश्लेषण पनि जिम्मेवार छ। धितो मूल्याङ्कनको कमजोरी भयो, यो प्रभावकारी असुलीको उपाय अवलम्बन नगरिनु, कतिपय ठाउँमा कर्जा दिएपछि त्यसलाई फर्केरै नहेर्ने अवस्था पनि छ। हेर्नुहोस्, जति नै हामी हेर्छौँ भनेर थ्योरिटिकल रूपमा भाषण गरे पनि तर व्यवहारिक रूपमा त त्यस्तो गरिँदैन। हेर्नुहोस्, आर्थिक मन्दी एउटा कुरा छँदैछ, प्राकृतिक प्रकोप र राजनीतिक अस्थिरता पनि हो। जेनजी आन्दोलन र अनावश्यक केही समूहद्वारा फैलाएको जुन अफवाह, रुमर भन्छ त्यसलाई, त्यो पनि हो, होइन? व्हिस्टल ब्लोअर पनि भन्छ कहिलेकाहीँ, यो इङ्ग्लिसमा भयो। अब कर्जा असुलीमा सुधारको उपाय के हो त? कसरी सुधार गर्ने त कर्जा असुलीलाई?
भन्दा अस्थायी रूपमा कठिनाइमा परेका तर सम्भावना भएका व्यवसाय र व्यक्तिलाई कर्जाको अवधि बढाउने, हेर्नुहोस्, किस्ता रकम घटाउने, ब्याज दर पुनः समायोजन गर्ने जस्ता उपायले पनि कर्जा फिर्ता हुने सम्भावना हुन्छ। यो हुन्छ नै 100% यो उपाय लाउँदा भन्ने पनि होइन, तर चुप्लाएर बस्नु त भएन नि, केही उपाय त लगाउनु पर्यो नि। यसले something is better than nothing है, नआउनु मामा भन्दा कानो मामा जाति भयो। अब यही गर्नु पर्यो। हुन त अब मेन जड त आर्थिक मन्दी हो होइन। हामीले यो कुरा गर्दैमा रेगुलर ताकता गर्दैमा पैसा आइहाल्छ भन्ने त होइन। पैसा त्यति बेला आउँछ जब अर्थतन्त्र चलायमान हुन्छ र व्यापारीहरूले कमाउन थाल्छन्, व्यापारीहरूले बेच्न थाल्छन् आफ्ना चिजहरू। अब तर बिक्री नै भएको छैन। हेर्नुहोस्, जोखिम मूल्याङ्कन प्रणालीलाई सुदृढ बनाउने, जसमा कर्जा प्रदान गर्नु अघि कर्जाको विश्लेषण मजबुत गर्नुपर्दछ। व्यवसायको नगद प्रवाहमा आधारित रहेर कर्जा दिने, कर्जा सूचनाको एउटा प्रभावकारी प्रयोग गर्नु पर्यो। अब यो किस्ता ढिला हुन बित्तिकै निगरानी बढाउनु पर्यो, ग्राहकसँग नियमित एउटा फ्रेन्डली रिलेसन राख्नु पर्यो। यो समस्या गहिरिनु अघि नै समाधान खोज्नु पर्यो कि प्रिभेन्सन बेटर देन केयर। कर्जालाई डिफल्ट हुनबाट जोगाउने, ब्याङ्क तथा वित्तीय संस्थामा छुट्टै कर्जा युनिट चाहिँ खडा गर्ने, असुली युनिट यी खडा गर्ने, कानुनी र वित्तीय र व्यवहारिक दक्ष कर्मचारीको पनि हामीले व्यवस्था गर्नुपर्दछ र एउटा असुलीको लक्ष्य राख्नुपर्दछ। त्यो असुली गर्ने कर्मचारीलाई पुरस्कार दिने प्रोत्साहन प्रणाली पनि लागू गर्नु पर्यो। धितो लिलामी प्रक्रियालाई सरल समयबद्ध बनाउनु पर्यो। यो ब्याङ्किङ कसुर र कर्जा विवादका लागि एउटा विशेष अदालतको व्यवस्था पनि गर्नु पर्यो। धितो मूल्याङ्कन जहिले जहिले पनि यथार्थपरक बनाउने, डिजिटल लिलामी प्रक्रिया प्रणालीको विकास गर्नु पर्यो। धितो व्यवस्थापन कम्पनीको स्थापना, ब्याड ब्याङ्कको स्थापना पनि भन्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ ब्याड ब्याङ्कको स्थापना गर्ने भन्ने पनि छ। यो जब आर्थिक चक्र अनुसार चाहिँ कर्जाको पुनर्संरचनामा नेपाल राष्ट्र ब्याङ्कले अलि लचकता अपनाउनु पर्यो। पछिल्लो समय त अपनाएको छ नि लचकता पनि। सङ्कटग्रस्त क्षेत्रको लागि विशेष सुविधा दिने, समयमा नै निर्देशनहरूमा परिमार्जन गर्ने, ऋणीलाई समयमै कर्जा दायित्व, ब्याज र जरिवाना यस्तो लाग्छ है भनेर वित्तीय साक्षरता मार्फत सचेत बनाउने, व्यावसायिक योजना र वित्तीय व्यवस्थापनमा अलिक ध्यान दिनु पर्यो, त्यस सम्बन्धी तालिम दिनु पर्यो। सहकारी र सूक्ष्म वित्त क्षेत्रहरूमा विशेष एउटा अलि सचेतना जस्ता कार्यक्रमहरू चलाउनु पर्यो। जानी जानी जसले ऋण तिर्दैन नि त्यस्तो प्रवृत्तिलाई अलिक कडाइ गर्नु पर्यो। अब ठुला डिफल्टरहरूको एउटा विवरण बनाएर एउटा सार्वजनिक गर्ने, डिजिटल भुक्तानी प्रणालीलाई अलि राम्रो सुदृढ बनाउनु पर्यो। सरकारद्वारा एउटा व्यावसायिक वातावरण कसरी सिर्जना हुन्छ त भन्नेतर्फ पनि सरकारले अथवा सम्बन्धित निकाय, राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाले त्यसतर्फ ध्यान दिनु पर्यो। सार्वजनिक निजी साझेदारी, जसलाई हामी PPP भन्छौँ, प्राइभेट पब्लिक पार्टनरसिप, यसको विकास गर्नु पर्यो। यो सङ्कटग्रस्त उद्योगलाई त्यसको त्यही सार्वजनिक पब्लिक साझेदारीद्वारा त्यसलाई पुनर्जीवन दिने, जस्तै जस्तै नचलेका उद्योगलाई चलाउने, अहिलेको सरकारले सुरु गरिरहेछ नि त, हेटौँडा कपडा उद्योग चलाउने, अरू अरू चलाउने। अब यस्तोहरू यो बन्द भएका उद्योगहरूलाई चलायो भने नि ब्याङ्कको ऋण असुलीमा बढ्छ। कर अनुमति र नीतिगत अडचनहरू छ भने त्यसलाई चाहिँ एउटा पनि होइन सुधार गर्नु पर्यो। त्यस्तै अब खराबका अब गुणस्तरीय कर्जा लगानीमा ध्यान दिनु पर्यो। कर्जा प्रदान गर्दा व्यवसायको राम्रो विश्लेषण गर्ने, ग्राहकको सही पहिचान गर्ने, बजारको सम्भावनालाई हेर्ने होइन, व्यवसायको वर्तमान कारोबार, कर्जा भुक्तानी गर्ने सक्ने क्षमताको आधारहरू पहिचान गर्ने, नीति नियम पालना र नियमित अनुगमन सबभन्दा ठुलो कुरो हो। अब सफा नियत, सोच र सही तरिकाद्वारा कर्जा लगानी गर्ने, भ्रष्टाचार घुसखोरीको अन्त्य गर्ने, उत्तम कर्जा नीति, जोखिम व्यवस्थापन रणनीति र ऋणीको एउटा व्यवस्था, एउटा व्यावसायिक क्षमता छ कि छैन, म्यानेजरियल क्यापासिटी छ कि छैन, त्यसलाई पनि हेर्नु पर्यो। कर्जाको सदुपयोगिता गर्यो कि गरेन, एउटा कामको लागि लियो कर्जा अर्कैमा लगायो कि, त्यसलाई निरन्तर अनुगमन गर्नु पर्यो। नियामकीय निकायको निर्देशनको अक्षरशः पालना गर्नु पर्यो राष्ट्र ब्याङ्कको। यो पालना नगरेर धेरै जरिवाना तिरेका ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि हाम्रो सामु देखा परेकै छन्। कर्जा जोखिमलाई घटाउन कर्जालाई चाहिँ एउटा बिमासँग चाहिँ आबद्ध गर्नु पर्यो। यी कुराहरू गर्दै जान पर्यो, आबद्ध गर्नु पर्यो यसलाई पनि। र ऋण लिने व्यक्तिलाई वित्तीय साक्षरता र ऋणको सदुपयोगिता व्यवस्थापनबारे प्रशिक्षण दिनु पर्यो। अब यो ऋणीको सही पहिचान गर्ने, कर्मचारीलाई यस सम्बन्धी कार्यक्षमता बढाउन आवश्यक तालिम पनि दिनु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली सबभन्दा ठुलो कुरो चाहिँ यसलाई सुदृढ बनाउने र यो कर्जा रिकभरी प्रक्रियालाई चाहिँ सबै कर्मचारीको चाहिँ युनिटीमा चाहिँ सक्रिय बनाउने। यो कर्जा रिकभरीमा कर्जाको कर्मचारीले मात्रै काम गर्नुपर्दछ भन्ने छैन कि, समग्र शाखाका कर्मचारी, समग्र ब्याङ्कको कर्मचारी एकजुट हुनु पर्यो क्या यो रिकभरीमा।
सरकारले पुँजीगत खर्च त बढाउनै पर्छ, निर्माण व्यवसायलाई कार्य सम्पन्न भएपछि भुक्तानीमा पनि ढिलासुस्ती गर्नु भएन। ब्याङ्क तथा वित्तीय संस्थालाई प्रति चाहिँ भ्रम फैलाउनेहरूलाई चाहिँ कडा कारवाही चाहिँ गर्नु पर्यो। धितोमुखी भन्दा परियोजनामा आधारित भएर कर्जा दिन पर्यो होइन, जसबाट नगद प्रवाह चाहिँ सकारात्मक हुन जान्छ। ऋणीको क्षमता, चरित्र जस्ता पक्षलाई ध्यान दिने, कर्जा सूचना केन्द्रको अनिवार्य र यथार्थपरक पक्षमा ध्यान दिने, कर्जा नोक्सानी व्यवस्थालाई एउटा अलिक भरपर्दो बनाउने, खराब कर्जा असुलीको लागि विशेष कार्ययोजनासहित कार्यान्वयन टोली गठन गर्ने भइरहेछ, त्यो नभएको होइन, तर पनि अब सुधार हुन सकेका छैन अपेक्षित। प्रभावकारी दण्ड सजाय र पुरस्कार प्रणालीको व्यवस्था गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गर्ने, यो त सरकारले पनि भनिसकेको कुरो हो। यो कर्जा अब अहिले कर्जा असुली प्रक्रिया हामीले कस्तो छ त प्र्याक्टिस ब्याङ्कहरूमा, अहिले हामीले हाम्रा शाखाहरूमा हाम्रा ब्याङ्कहरूमा के प्र्याक्टिस गर्छौँ त हामीले भन्ने कुरालाई मैले एड्रेस गर्न खोजेको छु। प्रचलित कर्जा असुली प्रक्रियामा नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया र अन्य प्रचलित कानुन अनुसार कर्जा असुली प्रक्रिया अगाडि बढाउने चलन छ अहिले पनि गाइडलाइन अनुरूप। फेरि आफ्नै ब्याङ्कभित्रको एउटा छुट्टै कर्जा असुली गाइडलाइन पनि हामीसित छ। यो कर्जा प्रवाह भएपछि ब्याङ्कले नियमित अनुगमन गर्नुपर्छ अनि यो कर्जाको उद्देश्य अनुरूप चाहिँ त्यो कर्जा ग्राहकले प्रयोग गरेको गरेन, किस्ता सावा ब्याजको भुक्तानी समयमा गर्यो गरेन भन्ने कुरामा हामी सतर्क हुनु पर्यो के। यदि कर्जाग्राहीले समयमा कर्जा भुक्तान गरेन भने फोन गर्नु पर्यो, एसएमएस गर्ने गर्छौँ, इमेल गर्छौँ, योद्वारा चाहिँ स्मरण गराउने गरेका छौँ। अहिले हाम्रो प्र्याक्टिस लिखित पत्र पठाउँछौँ, शाखाबाट प्रत्यक्ष भेटघाट गर्छौँ, राष्ट्र ब्याङ्कको निर्देशन अनुसार कर्जाको वर्गीकरण गर्छौँ, प्रोभिजनिङ, पुनः संरचना गर्छौँ, पुनर्तालिका गर्छौँ, किस्ता घटाउन लाग्छौँ, भुक्तानी अवधि बढाउने काम गर्छौँ, ब्याज संरचनामा परिवर्तन गर्छौँ, कर्जाग्राहीले चाहिँ यो सहयोग नगरेमा कानुनी सूचनाद्वारा चाहिँ हामी सूचना जारी गर्छौँ, धितो कब्जा गर्छौँ। ल हेर्नुहोस् है, यो धितै कब्जा गरेर त अनि तपाईँको यो बढिरहेछ त। अहिले अझ मैले 51 अर्बको कुरा गरेँ नि, तपाईँको यो त्यस्ता खालका सम्पत्तिहरू बढिरहेछ ब्याङ्कसित। सार्वजनिक सूचनाद्वारा अन्य कानुनी कारवाही गर्ने, कर्जा पूर्ण रूपमा असुली असम्भव भएमा नियमअनुसार कर्जाको राइट अफ गर्ने, कर्जा नतिर्ने ऋणलाई कालो सूचीमा समावेश गर्ने भन्छ। हामीले अहिले गरिआएको प्र्याक्टिस त यही त हो, यही हो नि, एकदमै इम्पोर्टेन्ट छ यो गरिआएको अहिले के प्र्याक्टिस छ त ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा असुली सम्बन्धी भनेर क्वेसनहरू हुनसक्छ, यसलाई हेर्नु होला राम्रोसित है। असुलीलाई थप प्रभावकारी बनाउने रणनीतिमा जोखिमलाई आधारित कर्जा, जसलाई कर्जा दिनु अघि ऋणीको नगद प्रवाह जोखिममा आधारित हुनु पर्यो क्या हाम्रो विश्लेषण। व्यवसायको क्षमता, क्रेडिट इतिहासलाई कडाइ साथ विश्लेषण गर्नुपर्छ र एकै क्षेत्रमा अत्याधिक कर्जा केन्द्रीकरण रोक्ने, जस्तै एउटै खालि हाइपोमा मात्रै, खालि ओडीमा मात्रै, खालि कन्ज्युमर लोनमा मात्रै। अब अहिले कस्तो छ भने पछिल्लो समय चाहिँ उत्पादनमा भन्दा तपाईँको उपभोग कर्जाहरू बढी असुली पनि हुने, उपभोगमा चाहिँ सेन्ट्रलाइज भइरहेको छ है कर्जाको। त्यस कारणले कर्जा लगानी गर्दा हामीले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ। कर्जालाई विविधीकरण गर्नु भनेकै पोर्टफोलियो म्यानेजमेन्ट हो। विभिन्न सेक्टरमा लगानी गर्ने, एउटा सेक्टर डुब्यो भने अर्कोले रिकभरी गर्छ। कर्जा असुली न्यायाधिकरणलाई प्रभावकारी र छिटो छरितो निर्णय दिने बनाउने, धितो लिलामी प्रक्रियालाई सरल बनाउनु पर्यो, पारदर्शी र समयबद्ध रूपमा अगाडि बढाउने, कर्जा असुलीमा संलग्न कर्मचारीलाई आवश्यक अनावश्यक धम्की वा व्यक्तिगत जरिवानाबाट संरक्षण गर्ने, कानुनी सुरक्षा र संस्थागत समर्थनमा जोड दिने, जबरजस्ती होइन कसैसित पनि संवाद गर्ने, परामर्श गर्ने, सहमतिको आधारमा सकेसम्म कर्जा असुली प्रक्रियालाई अवलम्बन गर्ने हो के। वास्तविक समस्यामा परेका कर्जाग्राहीलाई पुनः संरचना, परामर्श दिने लगायतका कार्य सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाबाट हुन जरुरी छ, त्यो भइरहेको पनि देखिन्छ है। ल यो प्र्याक्टिसको कुरा। अब अर्को टपिक छ हाम्रो यो, यसलाई चाहिँ अब व्यवस्थापन, यो लास्ट टपिक्स हो त, तरलताको अवस्था र व्यवस्थापन रणनीति भन्ने है। अब लिक्विडिटी एन्ड it's management. अब नेपालमा यो तरलता व्यवस्थापन को चुनौती ब्याङ्कमा पैसाको अभाव हुनु मात्रै त होइन, बरु उपलब्ध तरलतालाई चाहिँ उत्पादन, रोजगारी वृद्धिमा रूपान्तरण गर्न नसक्नु हो के। तरलता ठुलो हुनु, तरलता बढी हुनु मात्रै चुनौती होइन क्या, यसको व्यवस्थापन गर्नुपर्छ तरलतालाई होइन। यो त नेपालमा चाहिँ तरलता व्यवस्थापनको चुनौती ब्याङ्कमा पैसा अभाव हुनु पनि होइन, पैसा बढी हुनु पनि होइन, तर त्यो सबै कुरालाई चाहिँ हामीले ब्यालेन्स मिलाउनु हो कि। त्यस कारण तरलता भनेको के हो भने वित्तीय संस्थाले हाम्रो दैनिक भुक्तानी दायित्व सहज रूपमा पुरा गर्न सक्ने तथा नगद सरहको सम्पत्ति हो, जसलाई हामी तरलता भन्दा बित्तिकै के हुन्छ भने हामीसित रहेको नगद पैसा र विभिन्न खालका ऋण पत्रहरू, बन्डहरू र 3 महिनासम्म जुन कुरालाई हामी नगदमा परिणत गर्न सक्छौँ नि, सुन लगायतका कुराहरू, अब यस नगदमा परिणत गर्न सक्नेलाई नै हामीले तरलता भन्छौँ। तरलता व्यवस्थापन भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो निक्षेपकर्ताको भुक्तानी माग, ऋण प्रवाह र अन्य वित्तीय दायित्व समयमा पुरा गर्न सक्ने क्षमता नै तरलता व्यवस्थापन हो। हेर्नुहोस्, त्यो भइरहेको तरलतालाई चाहिँ युटिलाइज गर्ने, सोर्सेस अफ फन्ड र युजेज अफ फन्ड भन्छ नि त। त्यसमा यो तरलता भन्ने के हो त? एउटा सोर्स हो के। सोर्स नभए त हामी लगानी गर्न सक्दैनौँ। त्यस कारणले यो तरलता हामीले युज गर्न पर्यो क्या हामीले। यो अधिक तरलता भएको हुँदा अहिले के भने सोच्ने लिक्विडिटी एब्जर्प्सनको पोलिसी राष्ट्र ब्याङ्कले लिएको छ, जसलाई हामी लिक्विडिटी एब्जर्प्सन भनेर पनि भन्छौँ। अधिक तरलता भएकोलाई सोच्ने होइन। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत विभिन्न उपकरणहरू प्रयोग गरेर तरलतालाई सन्तुलनमा कायम राख्ने प्र्याक्टिस गरेको छ। हाल ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता छ। करिब 14 खर्ब जति लगानी योग्य पुँजी अघि नै मैले भनिसकेँ। राष्ट्र ब्याङ्कले खिचेको र वा ब्याङ्कले राख्ने निक्षेपमा 2.75% ब्याज पाउने अवस्था छ अहिले, होइन। तल्लो रेट जुन ब्याज करिडोर तोकिएको छ नि, माथिल्लो रेट र तल्लो रेट, यो ब्याज दर ब्याज करिडोरको तल्लो सीमा हो। मे 2026सम्म यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप अनुपातको आधारमा औसत खुद तरल सम्पत्ति के त भन्दा 35.88% छ। यो भनेको टोटल निक्षेपमा टोटल नगद मौजदात यति हो भनेको हो के। टोटल निक्षेपमा हामीसित नगद हेर्नु त 35.88 भन्दा हामी त निकै बलिया छौँ त तरलतामा त। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलताको सङ्केत हो क्या यति भनेको त। तरलताको अवस्था र व्यवस्थापन रणनीति। ब्याङ्किङ क्षेत्रमा तरलता भन्नाले अघि नै मैले भने ब्याङ्कसँग आफ्ना ग्राहकको माग अनुरूप तुरुन्त नगद भुक्तानी गर्न, निक्षेप फिर्ता दिन र ऋण प्रवाह गर्न पर्याप्त नगद छ भन्ने महसुस हुनु हो। सजिलै नगदमा रूपान्तरण गर्न सकिने सम्पत्ति उपलब्ध हुनु हो, त्यही हो तरलता भनेको अघि नै मैले भने। यो ब्याङ्कले कस्तो हुन्छ भने आवश्यक परेको बेलामा पैसा उपलब्ध गराउन सक्ने क्षमता नै तरलता हो। यदि ग्राहकलाई आवश्यकता परेको बेलामा हामीले पैसा उपलब्ध गरेर रकम उपलब्ध गराउन सक्छौँ भने त्यही हो हाम्रो तरलताको क्षमता भनेको, तरलता भनेको। यदि ब्याङ्कसँग पर्याप्त तरलता छैन भने ग्राहकको विश्वास त पक्कै घट्छ, वित्तीय सङ्कटको सामना गर्नुपर्ने हुन्छ हामीले। यस्तो तरलता दुई प्रकारको हुन्छ, जुन फन्डेड लिक्विडिटी र मार्केट लिक्विडिटी भनेर भन्छौँ। यहाँ स्पेलिङ गल्ती भएछ। फन्डेड भनेको ब्याङ्कले आफ्ना दायित्व समयमा भुक्तानी गर्न सक्ने क्षमता हो भने नन फन्डेड भनेको ब्याङ्कले आफ्ना सम्पत्ति जस्तै सरकारी ऋणपत्र वा अन्य बन्डलाई छिटो बिक्री गरेर नगद प्राप्त गर्न सक्छ। हेर्नुहोस्, त्यो पनि लिक्विडिटी नै हो, लिक्विडिटी नै हो, होइन। तरलता ब्याङ्कको जीवन रेखा जस्तै हो कि, लाइफ ब्लड भन्छौँ यसलाई। पर्याप्त तरलता भए ब्याङ्कले के हुन्छ त ग्राहकलाई सहज सेवा दिन सक्छ। यो अधिक तरलता र न्यून तरलता दुवै फेरि अर्थतन्त्रको लागि र ब्याङ्कको लागि पनि जोखिमपूर्ण हुन्छ। त्यसैले हामीले यो तरलता व्यवस्थालाई चाहिँ प्रभावकारी गर्न सक्नुपर्छ। यो गर्यो भने ब्याङ्किङ प्रणालीमा स्थायित्व हुन्छ, नाफा बढ्छ, आर्थिक विकास सम्भव हुन्छ यसको परिचालन गर्न सक्यौँ भने। जेठ 15 2083मा कुल निक्षेप 7996 खर्ब रहेको, कर्जा लगानी यति भएछ। तर अहिले त यो 79, अब यो निक्षेप त 80 नै भइसक्यो, कर्जा लगानी 58 59 58 59कै हाराहारीमा पुगिसक्यो। सिडी रेसियो 72.87% छ भने अन्तर ब्याङ्क 2.75% रहेको छ। ब्याज करिडोर अर्थात् ब्याङ्क दर 5.75, नीतिगत दर 4.25, तल्लो दर 2.75% रहेको छ। त्यो त राष्ट्र ब्याङ्कको वेबसाइटमा हेरे आजको अब चाहिँ 2-3 दिन अगाडिको त्यहाँ मिलाएर राखेको हुन्छ। सिआरआर 4, एसएलआर 12 होइन, यी तोकिरहेको हुन्छ। सिआरआर भनेको बुझ्नुहुन्छ नि, नगदमा चाहिँ क्यास 4% राख्ने हो भने एसएलआर भनेको कुल डिपोजिटमा कुल निक्षेपको 12%। एसएलआरभित्र नगद हुन्छ, सुन चाँदी, तपाईँको धितोपत्रहरू, ऋणपत्रहरू ब्याङ्कको, त्यो सहितलाई गणना गर्दाखेरि त्यसको 12% भनेको है। फेरि बुझ्नु होला, यो कतिपय साथीहरूले सिआरआर र एसएलआरको बारेमा पनि अलिक कन्फ्युज देख्छु कतै कतै मैले पढाउँदाखेरि होइन, त्यस्तो पक्कै यहाँहरूलाई छैन। एसएलआर र सिआरआर भनेको यसको चाहिँ परिभाषा चाहिँ बुझ्नु पर्यो है। सिआरआर भनेको नगदमा 4%, हामीसित नगद जुन चाहिँ निक्षेप मात्राको 4% चाहिँ राख्नुपर्छ भने हो। एसएलआर भनेको 12% भन्नु भित्र चाहिँ नगद पर्यो, अरू ब्याङ्कसित रहेको चाहिँ यो तपाईँको विभिन्न खालका बन्डहरू, ऋणपत्रहरू, सेयरहरू हुन्छ नि त, अरू डकुमेन्टहरू, नन फन्डेड कुराहरू हो, त्यो सहितलाई गणना गर्दा जति हुन आउँछ त्यसको 12% भने हो।
तरलता व्यवस्थापन भनेको ब्याङ्कले पर्याप्त नगद सन्तुलन कायम राखी निक्षेप फिर्ता, ऋण प्रवाह र दैनिक वित्तीय दायित्व पुरा गर्ने प्रक्रिया हो। त्यस कारणले यसको मुख्य उद्देश्य ब्याङ्कलाई सुरक्षित राख्ने, ग्राहकको विश्वास आर्जन गर्ने, नाफा कमाउने, जोखिमलाई चाहिँ सन्तुलनमा राख्ने हो नि त। यो हाल प्रयोगमा रहेको तरलता व्यवस्थापनका केही उपकरणहरूमा के के कसरी तरलता व्यवस्थापन गर्छ त नेपाल राष्ट्र ब्याङ्कले हेर्नु त। नगद मौज्दात अनुपात र वैधानिक अनुपात सिआरआर एसएलआर छ, त्यो मार्फत गर्छ। रिपो र रिभर्स रिपो मार्फत गर्छ। दोस्रो टुल रिपो भनेको के त भन्दाखेरि बजारमा पैसा तरलता अभाव भयो भने त्यहाँ पठाउने, रिभर्स रिपो भनेको बजारको पैसा उठाउने, तान्ने, पठाउने, तान्ने। रिपोले के गर्छ? पठाउँछ, रिभर्स रिपोले तान्छ हो। स्थायी तरलता भनेको एसएलएफ भन्छ। ब्याङ्कहरूलाई तत्कालीन आवश्यक परेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कबाट छोटो अवधिको कर्जा दिने व्यवस्था छ। यसको ब्याजदर अहिले 5.75% छ। यसलाई पुनर्कर्जा जस्तै हो एउटा, अब यसलाई lending of the last resort भनेर पनि हामी भन्छौँ। र अब स्थायी निक्षेप सुविधा भन्छ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी एसडिएफ भन्छ। यो भनेको ब्याङ्कहरूसँग भएको अतिरिक्त नगद नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गराएर तरलता सोच्ने हो। जस्तो अहिले पनि अहिले यसो प्रचलन छ, हाल यो प्रक्रियाहरूले सक्रियता पाएको छ। यसमा चाहिँ कति ब्याज पाइने भयो त? 2.75 पाइने भयो। करिटहरूको तल्लो सीमाको ब्याजदर पाइने भयो। अर्को पाँचौँ टुल के हो त तरलता व्यवस्थापन भन्दा ओपन मार्केट अपरेसन भन्छ। जुन चाहिँ रिपो, रिभर्स रिपो, निक्षेप सङ्कलनहरू, ऋणपत्र जारी गर्छ नि यो बजारमा, यसलाई चाहिँ खुला बजार कारोबार भन्छ। अर्को छैटौँ भनेको त अरू अरू के हुनसक्छ र? तपाईँ हामीले ऋण लगानी बढाउनु पर्यो तरलताको व्यवस्थापन गर्नलाई हो। त्यही भएर यो 2083 सम्मको तरलताको अवस्था हेर्दा कुल निक्षेप अघि नै भने मैले, सिडी रेसियो यो भनिहालेँ, अन्तर्ब्याङ्क यो भने यो भइसकेको छ होइन, अघि भर्खर पनि यो प्रतिशतहरू मैले दिएको छु। अब निजी क्षेत्रको कर्जा वृद्धि चाहिँ 6.62% देखाएको छ। अब यो वास्तवमा चाहिँ यो गएको बजेटमा चाहिँ लक्ष्य कति थियो त यो अब आर्थिक वर्षमा भनेदेखि 12%, 11% चाहिँ, 11देखि 12% चाहिँ तपाईँको निजी क्षेत्रको कर्जा प्रवाह गर्ने लक्ष्य राखेको छ हेर्नुहोस्। अब त्यसको आधा मात्रै भयो के, लक्ष्य त पुरा भएन। एसएलएफ दर चाहिँ 5.75 छ होइन, यही हो। अब ब्याङ्किङ क्षेत्रमा अधिक तरलता के कारणले हुन्छ त? ल अब यो पनि एउटा चुनौतीपूर्ण कारण हो। कर्जा विस्तार कमजोर हुनु, कर्जा जिडिपी अनुपात चाहिँ वृद्धि सुस्त हुनु। हेर्नुहोस् त, अब अहिले 60देखि 65 खर्बको अनुमानित छ जिडिपी, यसको अनुपात 90देखि 100% रहेको अनुमान गर्न सकिन्छ कर्जा जिडिपी अनुपात। हेर्नुहोस्, विप्रेषण उच्च हुनु, जिडिपीको 27देखि 28% त विप्रेषणमा डिपेन्ड छौँ। करिब वार्षिक 10 खर्ब विप्रेषण भित्रिएको छ के, तर यो उत्पादनशील क्षेत्रमा भन्दा उपभोगमा बढी खर्च भयो के। सरकारी खर्च ढिलो हुनु है अधिक तरलता हुनुको कारण। निजी क्षेत्रको कमजोर लगानी, आयातमा गिरावट छ अहिले इम्पोर्टमा पनि, कर्जाको गुणस्तरमा समस्या देखिएको छ। अब ब्याज दर पनि कहिले बढ्ने हो ठेगान छैन, कहिले घट्ने हो अस्थिर छ। मौद्रिक नीतिमा पनि कडाइ छ राष्ट्र ब्याङ्कको, यसलाई पनि अलिकति लुज गर्नुपर्छ। तरलता व्यवस्थापनका उपायहरू, अब नगद कोष अर्थात् क्यास रिजर्भ नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने अनिवार्य मौज्दात जसलाई सिआरआर र एसएलआर भनिन्छ त्यसको व्यवस्थापन गर्ने एउटा उपाय। अधिक निक्षेप सङ्कलन गरी तरलता बढाउने र कर्जा प्रभावलाई समेत सन्तुलनमा राखी अधिक ऋणको कारण तरलता वा नगद अभाव हुन नदिने। ओपन मार्केट अपरेसन है मैले भने नि, केन्द्रीय ब्याङ्कले सरकारी ऋणपत्र खरिद बिक्री गरेर बजारमा पैसा थप्ने र झिक्ने कार्य गर्ने, रिपो र रिभर्स रिपो होइन। एक ब्याङ्कले अर्को ब्याङ्कबाट छोटो अवधिको लागि ऋण लिने दिने, जसलाई हामी इन्टरब्याङ्क ल्यान्डिङ पनि भन्छौँ। ब्याजदर घटाएर वा बढाएर निक्षेप र कर्जा प्रवाहलाई हामीले नियन्त्रण गर्न सक्छौँ व्यवस्थापनको उपायमा। ब्याङ्कको सम्पत्ति र दायित्वबीच सन्तुलन कायम गरेर गर्न सक्छौँ। SLR, CRR, reverse repo, reverse रिपोद्वारा हामी यसलाई नियन्त्रण गर्न सक्छौँ होइन। हाल नेपालमा ब्याङ्कमा अधिक तरलता भएको अवस्था भएको हुँदा कर्जा यो अनुरूप चाहिँ कर्जा माग छैन। लगानी विस्तार पनि अहिले चुनौतीपूर्ण छ। विशेष गरी निक्षेप विप्रेषणमा चाहिँ वृद्धि भइरहेछ, कम कर्जा विस्तार भएको छ, आयातमा कमी छ। राष्ट्र ब्याङ्कको मौद्रिक व्यवस्थापन नीतिका कारण पनि अहिले अधिक तरलता देखिएको अवस्था हो समग्रमा भन्दा। अब तरलता व्यवस्थापनको रणनीति के हो त भने खुला बजार कारोबार, बजारबाट पैसा तान्ने र छोड्ने, यही नै हो सबभन्दा ठुलो रणनीति जुन कुरा राष्ट्र ब्याङ्कले गरिरहेछ। एकदम हम्मे हम्मे परिरहेको छ राष्ट्र ब्याङ्कलाई हेर्नुहोस् व्यवस्थापन गर्न। निक्षेप र कर्जाको ब्याजदर घटाएर बजारमा ऋण प्रवाह बढाउने, उपभोगमा भन्दा उत्पादनशील क्षेत्रमा कर्जा बढाउने, डिजिटल ब्याङ्किङ सेवालाई चाहिँ विस्तार गर्ने र खराब कर्जा नियन्त्रण गर्दै जोखिम व्यवस्थापन गर्ने छ मुख्य मुख्य। अरू पोइन्टहरू पनि हामी बनाउन सक्छौँ। तरलता व्यवस्थापनको वर्तमान चुनौती चाहिँ के हो त भन्दा अहिले चुनौती भनेको कर्जाकै माग कमजोर छ, उद्योग र निर्माण क्षेत्रमा सुस्तता छ, होइन, गौरवका आयोजनाहरूको निर्माणमा सुस्त छ, खराब कर्जाको वृद्धि भइरहेछ, यो चुनौती हो खराब कर्जा। रियल इस्टेट क्षेत्रमा अधिक निर्भरता छ, फेरि यसैमा अहिले कारोबार छैन। उपभोग र आयातमुखी अर्थतन्त्र छ नेपालको। युवा शक्ति विदेश पलायन भइरहेकै छन् अहिले पनि। यो तरलता व्यवस्थापनको मुख्य चुनौती हो। ब्याङ्किङ क्षेत्रको कर्जा लगानीको अवस्था हेर्नुहोस्। अब यो नेपालमा चाहिँ ब्याङ्किङ क्षेत्र आर्थिक विकासको मूल आधार हो। यो कर्जा लगानीको अवस्था हेर्ने हो भने त अहिले निष्क्रिय कर्जा बढिरहेछ भने लगानी अपेक्षित रूपमा व्यावसायिक क्षेत्रबाट चाहिँ कर्जा लगानीको चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ यो प्रस्तावहरू कमजोर देखिन्छ होइन। तर पनि अब मैले यहाँ केही तथ्याङ्कहरू, उत्पादनमा यति भयो, कृषिमा यति भयो भनेर अस्ति भर्खरै राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क निकालेको थियो, त्यो तथ्याङ्क यहाँ राखिदिएको छु है। यसबाट पनि यहाँहरूले हेर्नु होला। कर्जा को लगानीको अवस्था हेर्दा अहिले लगानीको अवस्था अत्यन्त कमजोर छ कृषि क्षेत्रमा, उद्योग क्षेत्रमा होइन। मैले यो सबै क्षेत्रमा चाहिँ कति कति के के छ भन्ने कुरा मैले यहाँ डाटामा राखिदिएको छु। यो लगानी वृद्धिमा हामीले अब कस्तो खालको रणनीति अप्लाई गर्ने त भन्दा उत्पादनशील क्षेत्र जस्तै कृषि, स्टार्टअप, व्यवसाय, हरित ऊर्जा, महिला उद्यमशीलता आदिमा कर्जा बढाउने नीति लिनु पर्यो। यो आधार दरलाई घटाउने, आधार दर त अहिले घटिरहेकै छ नि, के घटाउनु पर्यो र? सस्तो पुनर्कर्जा सुविधा विस्तार गर्ने, दीर्घकालीन लगानीका लागि सहुलियत ब्याज उपलब्ध गराउने, यही हो रणनीति भनेको। डिजिटल प्रविधिलाई चाहिँ प्रयोग गरेर कर्जालाई चाहिँ डिजिटलाइज गर्ने, त्यो सरकारले भनी पनि रहेछ, ब्याङ्कले गर्न प्रयास गरिरहेछ। एउटा पारदर्शी पहुँचयोग्य बनाउने, जस्तै अनलाइन लोन आवेदनहरू भयो, डिजिटल केवाइसी, मोबाइल ब्याङ्किङ विस्तार, एआई अहिले आर्टिफिसियल इन्टेलिजेन्समा आधारित क्रेडिट मूल्याङ्कन पद्धति र यसको बारेमा तालिम दिने कर्मचारीहरूलाई। लगानी वृद्धिको रणनीति, बिना धितो साना कर्जा, व्यावसायिक परामर्श र उद्यमशील लगानी तालिम लगायत सञ्चालनद्वारा साना तथा मझौला उद्योगलाई प्रोत्साहन गर्ने। लगानीको सबभन्दा रणनीतिक ग्राहकसित हाम्रो बजार खोजेर त्यहाँका चाहिँ समुदायसित, एउटा उद्यमी व्यापारीहरूसित ब्याङ्करले अत्यन्त एउटा चाहिँ भाइचाराको सम्बन्ध कायम गर्ने पनि हो। ऋण पुनर्संरचना, जोखिम मूल्याङ्कन प्रणालीलाई सुधार गर्ने, नियमित अनुगमन, व्यावसायिक पुनरुत्थान कार्यक्रम आदिद्वारा कर्जा प्रभावकारी बनाउनुपर्छ। नीतिगत स्थिरता, लगानी सुरक्षा, भ्रष्टाचार नियन्त्रण हुन्छ नि, यो व्यवसाय दर्तामा अलि सहुलियत दिने, सहज गर्ने, लगानी मैत्री वातावरण निर्माण गर्दै जाने, पूर्वाधार र दीर्घकालीन परियोजनामा लगानी बढाउने, वित्तीय साक्षरतालाई बढाउनै पर्यो, समावेशितालाई बढाउनै पर्यो, विदेशी लगानी र विप्रेषणलाई उत्पादनशील क्षेत्रमा चाहिँ तपाईँको प्रयोग बढाउने, प्रविधिको प्रयोग र नवप्रवर्धनलाई जोड्ने, अन्तर्राष्ट्रिय एक्सपर्टहरूसित कन्सल्टेसन गर्ने, लगानीलाई कसरी विस्तार गर्ने भनेर अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरूलाई हेर्दै जाने लगायत गर्नु पर्यो। अब यो यसरी चाहिँ अब हाम्रो चाहिँ अहिले जति मलाई टपिक्स दिनुभएको थियो त्यो चाहिँ मैले एक्सप्लेन गरेँ है। र अहिले मैले एउटा अब एउटा कसरी चाहिँ अब एन्सर लेख्दाखेरि कसरी गर्नुपर्छ भन्नेतर्फ चाहिँ एउटा क्वेसन राखेको छु मैले यहाँ। ब्याङ्कले लगानी गर्दा कम जोखिम हुने गरी लगानी गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, गुणस्तरीय कर्जा लगानीका लागि परियोजना छनौटको आधार र लगानी गर्नु पूर्व अपनाउनु पर्ने सतर्कताबारे लेख्नुहोस् भनेर यो धेरैचोटि रिपिट भएर आइरहेको क्वेसन हो। अब यसलाई चाहिँ हेर्नुहोस्, आन्सर लेख्दाखेरि यति लेखेर हेर्नुहोस् है, अलिकति तपाईँको अब हेर्नुहोस् है, कर्जा भन्ने यो के हो होइन, यो यस लेख्ने र गुणस्तरीय कर्जा लगानीका लागि परियोजना छनौटका आधारहरू के हुन्, आधारहरूमा परियोजनाको सम्भाव्यता भन्यो, अलिकति दुई तिन लाइन लेख्यो, ऋणीको चरित्र भन्यो, क्यारेक्टरको बारेमा चाहिँ एकै ठाउँ राखेर चाहिँ अलिकति लेख्यो, बजार पक्ष हेर्ने, वातावरणीय कानुन पक्ष हेर्ने यो। अनि त्यसपछि अर्को यसले क्वेसनले के भनेको छ, लगानी पूर्व अपनाउनु पर्ने सतर्कताहरू यो हो भनेर अनि कन्क्लुजन निष्कर्ष भनेर दिने हो भने पनि तपाईँको नम्बर काटिहाल्नुपर्ने अवस्था कसरी आउनुभयो र? टु the पोइन्टमा जोड दिनु पऱ्यो क्या। हेर्नु त कति छोटो छ, यतिले कहाँ पुग्छ भन्नु होला तपाईँहरूले त, भन्न त होइन, यतिले मात्रै पुग्छ मैले भनेको छैन। अब यसलाई अलिअलि दुई चार लाइन, दुई चार लाइन, दुई तिन लाइन त लेखिन्छ नि त। मैले अब यसरी टु the पोइन्टमा टक्क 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 हामीले चाहिँ एकदम सर्ट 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 गोली हान्ने के, त्यो यताउता ब्याकग्राउन्ड गर्ने यताउता होइन, क्वेसन बुझ्ने। 15 मिनट लाउनुहोस् न तपाईँले एक्जाममा, किन तपाईँलाई हतार परेको छ, अरूले 2 पेज लेखिसक्यो भनेर आत्तिनै पर्दैन नि, लेख्नुहोस् न त। तपाईँ मजाले पढ्नुहोस् अनि त्यसपछि धैर्यतापूर्वक लेख्नु न, कपी नै थप्नु ठुलो कुरा होइन। अब लगानी पूर्व अपनाउनु पर्ने सतर्कता के हो त भन्दा ग्राहक पहिचान र मनी लन्ड्रिङ सम्बन्धी जोखिमहरू, कर्जा आवश्यकता विश्लेषण, वित्तीय विवरण हेर्ने, धितो मूल्याङ्कन हेर्नु पर्यो, कर्जा सूचना र कर्जाको इतिहास जाँच गर्नु पर्यो, ग्राहकको जोखिम मूल्याङ्कन गर्नु पर्यो र ब्याङ्कको कर्जा नीति पालना भएको छै छैन, बिमा र अन्य सुरक्षणका कुराहरू, यस्तो कुराहरूमा हामी सतर्कता अपनाउनु पर्यो भनेर मैले आन्सर दिएको क्या त्यसको।
विगतमा सोधिएका क्वेसनहरू पनि यहाँ राखिदिएको छु, केही क्वेसनहरू होइन। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर र प्राप्तिको अवस्थाको कुरा राखेको छु। ब्याङ्किङ क्षेत्र सुधारमा मर्जर र प्राप्तिको भूमिकाको मूल्याङ्कन गर्नुहोस्। मर्जर र प्राप्तिबाट उत्पन्न हुने लाभ र हानिको छलफल गर्नुहोस्। नेपालमा वित्तीय स्थायित्व कायम गर्न मर्जर नीति कति प्रभावकारी छ, आलोचनात्मक विश्लेषण गर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थामा मर्जर पछिको कार्यक्षमताको समीक्षा गर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थामा तरलता भन्नाले के बुझिन्छ र यसको महत्त्व स्पष्ट पार्दै तरलता व्यवस्थापनका प्रमुख रणनीतिहरूको व्याख्या गर्नुहोस्। यही त छ। क्वेसन हेर्दाखेरि निकै कसरी लेख्ने होला जस्तो देखिन्छ, तर खासै कुरा चाहिँ तपाईँ के हो भने अब हामीले कुरो बुझेर आफ्नो ढङ्गले पोइन्टहरू टक्क टु the पोइन्टमा जानु पर्यो। यसले भए धेरै ल मेरो त 1.5 पेजभन्दा भएन त यो क्वेसनको भनेर आत्तिहाल्नु परेन के। तपाईँले ठिक लेख्नु भएको छ नि त, किन आत्तिनु पर्यो र होइन? मेरो मुख्य कुरा त्यो हो। अब एक्जाम इङ्ग्लिसमा पनि राखिदिएको छु। ल, thank you. ल, अब हामीसित लगभग करिब 10 मिनट छ। अब यसको लागि चाहिँ मलाई अब केही क्वेसनहरू सायद अब आयोजक साथीहरूले चाहिँ टिप्नु भयो होला पक्कै पनि, हिजो भन्नुभएको थियो साथीहरूबाट क्वेसन लिने भनेर। अब मलाई चाहिँ जानकारी पाऊँ, अब मैले चाहिँ मेरो सक्दो एन्सर दिन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। सहभागीहरूबाट एउटा दुईटा प्रश्नहरू त आएको छन्।
हजुर।
यो तरलता व्यवस्थापन र कर्जा निष्क्रिय कर्जा असुली सम्बन्धमा भन्दा पनि अलिकति प्राविधिक पाटो भएको भएर होला, यो मर्जर र एक्विजिसन सम्बन्धी प्रश्न चाहिँ सोध्नु भएको छ एकजना साथीले, जयबहादुर सिंह जाजरकोटबाट। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रमा बिग मर्जरको नीति त ल्यायो, हजुरको विश्लेषणमा यो नेपालको अर्थतन्त्रको दूरदर्शी नीतिगत प्रयास थियो कि तत्कालीन वित्तीय सङ्कट टार्नलाई एउटा व्यवहारिक बाध्यताको खोजीको क्रममा चाहिँ यो बिग मर्जर आएको हो भनेर सोध्नु भएको छ।
होइन, यो सङ्कट टार्नलाई बिग मर्जर आएको भन्ने भन्दा पनि तपाईँको अब कस्तो भन्दाखेरि यो नीतिगत व्यवस्था हो नेपाल राष्ट्र ब्याङ्कले ल्याएको। किनभने अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जरको नीतिमा लैसकेपछि अब कमर्सियल ब्याङ्कलाई पनि किन नलाने? कमर्सियल ब्याङ्क पनि त धेरै भयो नि त। कमर्सियल ब्याङ्कले यो कमर्सियल ब्याङ्क संस्थागत रूपमा हामीले धेरै खोल्नुभन्दा तपाईँको बरु ब्रान्चहरूलाई चाहिँ एक्सपान्सन गरेर अथवा अहिलेको प्रविधिको विकास गरेर टेक्नोलोजी डेभलपमेन्टद्वारा चाहिँ समावेशितालाई चाहिँ बढाउँदै जानु पर्यो, वित्तीय साक्षरतालाई बढाउँदै जानु पर्यो। त्यस कारणले बिग मर्जरको आवश्यकता महसुस गरिएको। ल, अब अनि एउटा कुरा त्यो हो, यो वित्तीय सङ्कट भन्दा पनि त्यो वित्तीय सङ्कट भन्न मिलेन ठ्याक्कै। अब तर किनभने ब्याङ्कहरू एउटा ब्याङ्क ती ब्याङ्कहरू फेलियर यदि हुन्थ्यो भने त वित्तीय सङ्कट आउँथ्यो। अहिले तपाईँको नन पर्फर्मेन्स एसेट्स बढिरहँदा त वित्तीय सङ्कट आइरहेछ भनेदेखि यो ब्याङ्किङ क्षेत्रको यो कमर्सियल ब्याङ्कहरूलाई भोलि वित्तीय सङ्कट हुने खालको घटना नहोस् भनेर प्रिभेन्सन बेटर देन केयर, यदि त्यो ठुला ब्याङ्कहरू पनि मर्ज हुन इच्छा गरिरहेको थिए नि त, इच्छा गरेका हुन सक्छन्, इच्छा गरिरहेको थिए भने यदि उनीहरू मर्ज गर्न चाहन्छन् भने मर्ज गर्न सक्छन्। यो मर्जर भन्ने कुरा टाट फर्कन लायो भन्नेमा गरिने कुरा भएन के। मर्ज भन्ने कुरा टाट फर्कन लायो, अब यो बिग्रन्छ भनेर पनि राष्ट्र ब्याङ्कले दबाब दिएर मर्ज गराउन सक्छ एउटा कुरा। सम्बन्धित ब्याङ्कको व्यवस्थापनले पनि निर्णय गर्न सक्छ र राष्ट्र ब्याङ्कसित स्वीकृति लिन सक्छ अर्को कुरा। यो कस्तो भने ब्याङ्कहरू सबल, केही सबल हुँदाहुँदै पनि भोलि भविष्यमा चाहिँ विभिन्न खालका आर्थिक सङ्कटले गर्दा ब्याङ्कहरू धराशायी हुन सक्छन्। जस्तै अहिले पनि एउटा ठुलो सङ्कट आइरहेछ हेर्नुहोस् ब्याङ्कतिर। विश्वमा अमेरिका जस्तो कन्ट्रीमा त ठुल्ठुला ब्याङ्कहरू ढलेको हामीले इतिहास साक्षी छ, हामीले देखिरहेछौँ भने त्यो भविष्यमा चाहिँ सङ्कट चाहिँ नआओस् भनेर बिग मर्जरको कन्सेप्ट ल्याइएको हो। तर बिग मर्जरले चाहिँ जुन खालको अपेक्षा र रिजल्ट दिने पर्ने हो त्यो नतिजा आउन सकेन के, त्यो नतिजा आउन सकेन। त्यस कारणले यो प्रिभेन्सन बेटर then केयरको नीति हो, न कि वित्तीय सङ्कट अब आइहाल्ने भयो भनेर गरिएको नीति चाहिँ होइन। मेरो बुझाइ त्यो हो। अर्को
एकजना साथीले सोध्नु भएको छ, यो मर्जर तथा प्राप्ति प्रक्रिया अपेक्षित रूपमा हुन नसक्नुको चाहिँ कारण के हो सर भन्दै हुनुहुन्छ सर?
अपेक्षित रूपमा हुन नसक्नुको कारण मर्जर र प्राप्ति पछि यो जुन कर्पोरेट म्यारिज हो नि त्यसपछिको समस्या, कर्मचारी मिलान, सम्पत्ति दायित्व मिलान, आपसी विशेष गरी व्यवस्थापकीय कन्फ्लिक्टलाई सोल्युसन गर्ने हामीसित क्षमताको अभाव र मर्जरै भइसकेपछि पनि त्यसले जुन समाजमा दिने वित्तीय तपाईँको सुविधा र ब्याङ्क स्वयं ब्याङ्क तथा वित्तीय संस्थाको प्रोडक्टिभिटी, यो कर्मचारीको प्रोफेसनलिजम र यो प्रोफिटाबिलिटी र आरओआई भन्छन् रिटर्न अन इन्भेस्टमेन्टमा अपेक्षित सुधार नभएको कारणबाट यो ओझलमा परेको हो। यसले रिजल्ट त दिन सकेन नि त अपेक्षित रूपमा त। नारा त ठुल्ठुलो लगाइयो, बिग मर्जर भनिन्छ, मर्जर भनिन्छ, यति उति, ल स्वाट्टै घट्यो, 32वटा 33वटा कमर्सियल ब्याङ्क थिए, 20वटामा आयो त हामी भन्छौँ।
तर यसको तपाईँको ब्याङ्कमा अब तपाईँको अन्तर्राष्ट्रिय अडिटले जुन 10वटा ठुला ब्याङ्कको गर्यो नि, अडिट गरी भइसकेको छ, अब त्यसको फुल नतिजा आउनु बाँकी छ। हेर्नुहोस् हो, त्यसपछि ब्याङ्कको अवस्था के हुने हो भन्ने बल्ल बुझ्छ। भित्रभित्र कस्तो खालको खेल भइरहेछ, कति डिग्रेडमा भएका कर्जाहरूलाई असल बनाइएको छ, के भइरहेछ भन्ने कुरा राष्ट्र ब्याङ्कले पनि धेरै कुरा उजागर गरेको छ नि। अस्ति भर्खरै पनि तपाईँको धेरै कुराहरू चाहिँ यो मिसम्याच भइरहेछ, सुशासनको पालना भएन, नेपाल राष्ट्र ब्याङ्कको निर्देशनको पालना भएन भन्ने पनि भएको छ नि। त्यो अपेक्षित रूपमा चाहिँ मर्जर र एक्विजिसनको जुन हामीले अगाडि उद्देश्य पनि हेऱ्यो, त्यो उद्देश्य लिएको थियो नि, उद्देश्य प्राप्त नभएको हुनाले तपाईँको यो छायामा पर्यो, अरू केही पनि होइन। तर छायामा पर्यो भन्नुको अर्थ अब मर्जर र उयो चाहिँ यो इन्डिङ भएको हो त, यसलाई नगर्ने भन्ने निर्णय गरेको हो त राष्ट्र ब्याङ्कले? होइन, त्यत्तिकै स्याडोमा जान्छ कि कुनै कुरा इफेक्टिभ भएन भने। हेर्नुहोस् है, त्यत्तिकै स्याडोमा जान्छ नि त कुनै पनि, त्यो हामीलाई थाहा भएको व्यावहारिक कुरा हो नि त। अर्को सर।
अनि सर, यो केही समय अगाडि राष्ट्र ब्याङ्कको आन्तरिक अध्ययनले नै अहिलेकै सङ्ख्या पनि वाणिज्य ब्याङ्कहरूको अधिक हो, यो लगभग 11को हाराहारी हुँदा हुन्छ भन्ने जस्तो निष्कर्षको एउटा प्रतिवेदन सार्वजनिक भएको थियो होइन।
हजुर
अनि मर्जर नीति आइसकेपछि राष्ट्र ब्याङ्कले प्रत्येक मोनिटरी पोलिसीमा केही न केही एउटा पोलिसी एड्रेस गरेर यसलाई चाहिँ प्रमोट नै गर्न खोजिरहेकै देखिन्छ।
हजुर सर।
अब चाहिँ अब आगामी दिनहरूमा चाहिँ यो मर्जरलाई चाहिँ राष्ट्र ब्याङ्कले बाध्यात्मक बनाउँदै जान पर्ने हो कि यसलाई स्वैच्छिक रूपमा नै छोडिदिन उपलब्धिमूलक हुन्छ भनेर एउटा प्रश्न छ।
हजुर। होइन, अब यो कस्तो भने यो क्वान्टिटेटिभ डेभलपमेन्ट ब्याङ्कको भन्दा क्वालिटेटिभ डेभलपमेन्ट ठुलो ठुलो कुरा हो भन्ने कुरामा सबै ब्याङ्कर्सहरू सबै क्षेत्र सहमत भएको छ र मर्जर र एक्विजिसन मात्रै समस्याको समाधान होइन भन्ने कुरामा पनि सबै सहमत भएको छ। तर आन्तरिक नियन्त्रण प्रणाली सुशासन चुस्त दुरुस्त भयो र एउटा चाहिँ सरकारबाट सपोर्ट भयो र अन्तर्राष्ट्रिय र राष्ट्रिय अर्थतन्त्र र वातावरण पनि राम्रो भयो, लगानीको वातावरण राम्रो भयो, निजी क्षेत्रसित सहकार्य गर्न सकियो भने एउटा प्राइभेट पब्लिक पार्टनरसिपको मोडेलमा पनि ब्याङ्कलाई चलाउन सकिन्छ भन्ने कुरामा पनि सबै सहमत छन्। र धेरै क्षेत्रको भनाइ के छ भने यो 14-15वटासम्म ब्याङ्क भए हुन्छ भन्ने छ। अब म्याक्सिमम् 14-15वटामा चाहिँ नआउला भन्न चाहिँ सकिँदैन यो बिग मर्जरले। अब यो मर्जर र एक्विजिसन भन्दा पनि यो के कमर्सियल ब्याङ्कहरूलाई चाहिँ दुई चारवटा अझै बिग मर्जरमा जाने सम्भावना छ। तर अब योभन्दा पनि बढी सङ्ख्या घटाएर स्वाट्टै जाने भन्ने डिसिजन तुरुन्तै होला भन्ने मलाई लाग्दैन, किनभने यो धेरै घटाउनु हुन्न भन्ने पनि निजी क्षेत्रबाट प्रेसर छ। अब लगानीकर्ताको हित पनि हेर्नु पर्यो, हेर्नुहोस् है, त्यतिकै पनि त लगानी नभएको अवस्था छ। अब यसलाई त खुला छ नि त, तपाईँको भोलि बाहिरको मान्छेलाई पनि त तपाईँको स्ट्राटेजिक पार्टनरको रूपमा ल्याएर ब्याङ्क चलाउन सकिने अवस्था छ। बाहिरको मान्छेले पनि सेयर हालेर चाहिँ तपाईँको यहाँ चाहिँ एउटा चाहिँ स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ काम गर्न सक्छ। जस्तै कृषि विकास ब्याङ्कलाई पनि त रणनीतिक साझेदार खोजेर चलाउने भन्दा भन्दै अहिले चलिरहेछ नि त, होइन? भन्दा भन्दै पनि त अहिले राम्रै छ नि त। नन पर्फर्मेन्स एसेट्स पनि त्यो 5%को हाराहारीमा होला, त्यस्तै छ। अब नराम्रो भन्न त मिल्दैन। अब यसले गर्दा त आत्तिहाल्नुपर्ने अवस्था चाहिँ कमर्सियल ब्याङ्कमा केही निजी क्षेत्र ब्याङ्कहरूमा चाहिँ देखिन्छ। त्यो अब मर्जर र एक्विजिसनबाटै त्यो केसहरू टुङ्गिन्छ, कुमारी ब्याङ्क लगायत। अब अहिले यो पछिल्लो समय चाहिँ अलिकति यो सरकारको अलिक कडा सुशासनको कडाइले पनि होला, केही रिकभरीहरूमा चाहिँ डेभलपमेन्ट हुन्छ। अब यो सहकारीको पैसाहरू पनि उठ्छ, ऋणीहरूले तिर्छन् र यो अर्थतन्त्र अलिकति चलायमान हुन्छ भन्ने आशा छ। तर अहिले मार्केटमा रिजल्ट देखिँदैन ठ्याक्कै। सायद यो अब इन्धन सङ्कटले पनि हुनसक्छ। यो इन्धन सङ्कट समाधान भएपछि बल्ल यो पछिल्लो समयको सरकारको क्रियाकलापको रिजल्ट आउन थाल्छ। यो मर्जरै दुर्भाग्य हो, यसलाई चाहिँ गर्ने हुन्न भन्ने अवस्था छैन, तर प्रभावकारी हुन सकेन। हजुर, अर्को छ कि सर?
अब प्रश्नहरू सकिए सर। अब हामी समय पनि हामीसँग अब लगभग सकिएकै स्थिति छ।
हजुर सर। हजुर।
अब क्लोजिङतिर लाग्नु पर्ला सर।
हुन्छ सर। हजुर।
ओके, हस्, धन्यवाद सर। यो कक्षाको हामी निकै अन्त्यतिर आइसक्यो र हजुरहरूलाई मैले दुईवटा महत्त्वपूर्ण सूचनाहरू दिन चाहन्छु र केही साथीहरूले यहाँ नोट्सहरूको कुरा गर्नुभएको छ। यो आजको भिडियो रेकर्डेड भिडियो यहाँहरूले हाम्रो फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। युट्युब भिडियोमा पनि यो अपलोड हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हाम्रो विगतका वर्षका क्लासहरू पनि त्यहाँ छन्। यहाँहरूले त्यहाँबाट त्यो भिडियोहरूबाट पनि इक्जाम उपयोगी विषयहरूलाई लिएर लाभ लिन सक्नुहुन्छ। र फेसबुक र युट्युबमा हाम्रा पुराना भिडियोहरू, अघिल्लो वर्षका भिडियोहरू र यो वर्षका हामीले सञ्चालन गर्ने कक्षाका भिडियोहरू पनि उपलब्ध छन् र त्यहाँबाट यहाँहरूले फेरि भिडियो हेरेर नोट्सहरू चाहिँ लिन सक्नुहुन्छ। लेखेर तयार पारेको, आफैले लेखेर तयार पारेको नोट चाहिँ बढी उपयोगी हुन्छ त्यो इक्जामको दृष्टिले भन्ने लाग्छ। त्यसर्थ साथीहरूलाई म त्यो आग्रह गर्छु। त्यस्तै गरी अर्को भनेको कृषि विकास ब्याङ्क कर्मचारी युनियन नेपालले प्रकाशन गरेको ब्याङ्किङ सन्देश स्मारिका हामीले विशेष छुटमा चाहिँ अहिले कृषि विकास ब्याङ्कको मुख्य कार्यालयको, कृषि विकास ब्याङ्क कर्मचारी युनियनको कार्यालयबाट हामीले विशेष छुटमा बिक्री गरिरहेका छौँ। 50% छुटमा यहाँहरूले अघिल्लो वर्षको स्मारिका समेत प्राप्त गर्ने गरेर पहिलो 100 जनाका लागि मात्रै यो अफर हामीले राखेका छौँ र यहाँ त्यसबाट पनि लाभ लिनुहोला। त्यसमा पनि विभिन्न परीक्षा उपयोगी सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने सूचना दिन चाहेँ। र त्यस्तै गरी सरलाई आजको यो समयका लागि र यो हामीलाई बृहत ज्ञान प्रदान गरिदिनु भयो, त्यसका लागि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु आयोजकको तर्फबाट। त्यस्तै गरी यो कार्यक्रमको प्राविधिक पाटोमा हामीलाई निरन्तर रूपमा सुरुवातदेखि नै सहयोग गर्नुहुने विवेक श्रेष्ठ सरप्रति आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी समग्र कार्यक्रमलाई नै संयोजन गर्नुहुने, निरन्तर खट्नुहुने नवराज नेउपाने सर, जयनन्द पनेरू सर लगायतका सबैजनालाई पनि म आभार प्रकट गर्न चाहन्छु। यहाँहरू यो कार्यक्रममा धैर्यताका साथ उपस्थित भइदिनु भयो, सहभागी भइदिनु भयो, हामीलाई निरन्तर रूपमा सृजनशील कमेन्टहरू प्रदान गरिदिनु भयो। यहाँहरूलाई पनि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिको कक्षा सिए पदम प्रसाद भट्टराई सरको NAS, NFRS, expected credit loss ECL र बासेल थर्ड सम्बन्धी हुनेछ। म दिवाकर सरलाई पुनः यो समयका लागि, उहाँको अमूल्य ज्ञानका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ। भोलि हामी नियमित रूपमा नै 7:30 बजेको कक्षामा उपस्थित हुनेछौँ। सरलाई धन्यवाद र हामी आजको कार्यक्रमबाट।